नमस्कार, सबैमा स्वागत छ। आज हामी जेन-जी फर जेन-जी वाट्स नेक्स्टको पहिलो सत्रमा प्रवेश गर्दैछौँ। पहिला त म जेन-जी फर जेन-जी भनेको के होबाट सुरु गर्छु। जेन-जी फर जेन-जी भनेर चाहिँ हाम्रो कान्तिपुर मिडिया ग्रुपभित्रै जेन-जी उमेर समूहका पत्रकारहरूको र not just पत्रकार, सफ्टवेयर डेभलपर्स सबै हाम्रो कान्तिपुर मिडिया ग्रुपभरिका जेनजियर्सहरूको एउटा समूह हो। हाम्रो आजको सत्रहरू दुईवटा, हामीले दुईवटा सेसनहरू राखेका छौँ। एउटा सेसन चाहिँ जेन-जी रोडम्याप भनेर छ। जेन-जी रोडम्यापमा चाहिँ हामीले के गर्न खोजेका छौँ भन्दाखेरि जेन-जी अगुवाहरूलाई जेनजीले प्रश्न सोध्ने, सबभन्दा मेन कुरा चाहिँ जेनजीले जेनजीलाई प्रश्न सोध्ने, अगुवाहरूको के छ विचार, कसरी चाहिँ देश अगाडि बढ्छ भनेर सोच्नुभएको छ, उहाँहरूको आइडियोलोजी के हो, त्यसको पछाडिको ऱ्यासनल के राख्नुभएको छ उहाँहरूले, यस्तै कुराहरूलाई अगाडि बढाएर चाहिँ पहिलो सत्र हामीले सोचेका छौँ। म चाहिँ बिकेन कुमार दवाडी, जेन-जी फर जेनजीको कोअर्डिनेटर, र अब चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रै जेन-जी फर जेन-जी कमिटीकै मेम्बर र आजको फर्स्ट प्यानलको मोडरेटर दया दुधराजजीलाई म स्टेजमा बोलाउन चाहन्छु।
नमस्ते। हामीले विकेनजीले धेरै कुरा भनिसक्नु भएको छ अघि। जेन-जी फर जेनजीले के गर्न लागिरहेको हो र यसको अबको दीर्घकालीन अथवा अबको बाटो के हो भन्ने विषयमा चाहिँ हामी यो केएमजी ग्रुपभित्र रहेका जेन-जी साथीहरूले केही गर्न सकिन्छ कि, जेनजीहरूको स्पेस कसरी दिने, अब देशभरि नै एउटा उभार आइरहेको समयमा कसरी उहाँहरूलाई स्थान दिन सकिन्छ भन्ने विषयमा छलफल गर्दै गर्दा पनि धेरै कुराहरू जस्तै हामीले पत्रिकामा पनि जेन-जी अभिमत भन्ने सुरु गरेका छौँ र कसरी हुन्छ जेनजीलाई स्पेस दिने काम गर्नु पर्यो भन्ने विषयमा चाहिँ हामीले कुरा गर्दै आएका छौँ। तर त्यतिले मात्रै उपयुक्त भएन, त्यति मात्रै चाहिँ सम्भव नहुने अथवा त्यति मात्रैले पुरा नहुने हुनाले चाहिँ हामीले अब केही डिस्कोर्स कार्यक्रमहरू पनि गर्नुपर्छ भन्ने बुझेर हामीले जेनजीहरूलाई कसरी स्पेस दिने भन्दै गर्दाखेरि चाहिँ Gen Z for Gen Z what next, अहिले चारैतिरको एउटै प्रश्न के छ भन्दा अब के हो, अब कसरी अगाडि जाने। यद्यपि अन्तरिम सरकारले निर्वाचनको उद्घोष गरिसकेको छ र पनि अन्यलता कहीँ कतै छ नै। यसका बावजुद पनि जेनजीहरूलाई अझै केही कुरा राख्न दिनुपर्छ, उहाँहरूको कुरा पुरा रूपमा चाहिँ राख्न दिनुपर्छ भन्ने लगायतका विषयमा हामी लागि परेका छौँ। र आज हामी जसरी अगाडि बढ्न खोजिराखेका छौँ र त्यसका लागि चाहिँ जेन-जी अगुवा साथीहरूसँग कसरी गफगाफ गर्न सकिन्छ र जेनजीहरूले नै कसरी प्रश्न लिने दिने काम गर्न सक्छौँ र अबको नेतृत्वलाई कसरी प्रश्न उठाउने भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हामीले तीनजना अतिथिहरूलाई हाम्रो यो पहिलो सेसनमा चाहिँ निम्त्याएका छौँ र यो अतिथिहरूलाई म क्रमशः बोलाउनेछु। र हामीसँग विगत लामो समयदेखि बृहत नागरिक आन्दोलनमा लागेर राज्यलाई प्रश्न गर्दै आउनुभएको र भर्खरै भएको भदौ 23 को जेन-जी आन्दोलनका क्रममा अग्रपङ्क्तिमा रहेर लाग्नुभएको जेन-जी अगुवा र जेन-जी फ्रन्टका संयोजक रक्षा बम हुनुहुन्छ। म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ जो कानुनको विद्यार्थी पनि हुनुहुन्छ र सामाजिक मुद्दाहरूमा अत्यन्तै प्रखर प्रश्न गर्नुहुन्छ। त्यस्तै उहाँ जेन-जी अगुवाभित्रको पनि विद्रोही अगुवा भनेर म भन्न रुचाउँछु उहाँलाई। र हामीसँग मजिद अन्सारी हुनुहुन्छ, म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै अर्का अतिथि वक्ता हाम्रो हुनुहुन्छ, लामो समयदेखि किसान आन्दोलन अनि मिटर ब्याज पीडितहरूको पक्षमा वकालत गर्दै आएको र विशेष गरी यो सामाजिक अन्तर्विरोधहरूमाथि चिर्नुपर्छ अथवा त्यो अन्तर्विरोधलाई चाहिँ परास्त गर्नुपर्छ भनेर सडकबाट लामो समयदेखि आवाज उठाउँदै आउनुभएको विकास रसाइली हुनुहुन्छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरूसँग विशेषतः जेन-जी आन्दोलनपछि धेरै पटक बारम्बार प्रश्न गरिरहने, राज्यलाई पनि प्रश्न गर्ने र चारैतिर तपाईँहरूले प्रश्न तेर्स्याइराख्नुहुन्छ र तपाईँहरूलाई पनि प्रश्न उत्तिकै तेर्सिन थालेको छ पछिल्लो समय। विशेषतः माजिदजी, रक्षाजी, विकासजी भदौ 23 को जुन आन्दोलन थियो त्यसको अग्रपङ्क्तिमा यहाँहरू हुनुहुन्थ्यो। जुन हिसाबले देशले एउटा परिवर्तनको प्रत्याभूत भलै गर्न पाएका छैनन्, तर पनि सुरुवाती चरणमा अब के हुन्छ कि भन्ने एउटा आश्वासन छ। तर यसका बीच पनि धेरै प्रश्नहरू छन्, धेरै जिज्ञासाहरू छन्। अब देश कता जान्छ, के गर्छ, जेनजीहरूले के गर्छन्, जेनजीको नेता को हुन्, अगुवा को हुन्, उनीहरूले के गर्न खोजेका हुन् भन्ने प्रश्न पनि उत्तिकै धेरै छन्। आशासँगै प्रश्न पनि उत्तिकै धेरै छन्। रक्षाजी, माजिदजी र विकासजी नौलो अनुहार होइन, उहाँहरू पछिल्लो समय धेरै नै चिरपरिचित अनुहार हुनुहुन्छ र मैले परिचय तपाईँहरूको गराउने भन्दा पनि समयलाई ख्याल गर्दै सिधै प्रश्नतर्फ जान चाहेँ। क्रमशै जान्छु म। सुरुमा रक्षाजीलाई मेरो प्रश्न रहनेछ। अब पछिल्लो समय एउटा के सरगर्मी छ भन्दाखेरिमा पुरानो शक्ति अथवा पुराना मान्छेहरूलाई परास्त गरेर नयाँ मान्छेहरू आउँदैछन्। विशेषतः नयाँ शक्ति भनिएका तर टेस्टेड अनुहारहरू चाहिँ ध्रुवीकरण भएको हामीले भर्खरै देख्यौँ। जुन एउटा ग्राउन्डको आवश्यकता थियो भनियो, तर थियो कि थिएन त्यो अर्को पाटो भयो। तर त्यसमा जेन-जी आन्दोलनको विषय समेटेन, माजिदजीले त प्रश्नै उठाउनु भयो त्यो विषयमा, यद्यपि तपाईँहरूले पनि गर्नुभयो। अब तपाईँहरूको पनि त्यसमा दौडधुप थियो रक्षाजी विशेष गरी होइन, यो नयाँ शक्ति भनिएकाहरूको ध्रुवीकरणको समयमा तपाईँको पनि दौडधुप थियो। अब नयाँ बनेको यो समीकरणमा जेन-जी आन्दोलनको मर्म, म्यान्डेट र जनताको जुन यो निराशालाई चिर्नको लागि चाहिँ अथवा चिरिन्छ भन्ने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ, जबकि तपाईँ आफै त्यही ध्रुवीकरणको वरिपरि डुलिरहेको भएर त्यो प्रश्न तपाईँलाई।
होइन, आन्दोलन भइसकेपछि चाहिँ एक किसिमको उपलब्धिको रूपमा हामीले हेर्ने भनेको जस्तो आन्दोलनमा चाहिँ पुराना दलहरू डिस्क्रेडिट भएका थिए, संसद अपदस्थ भएको थियो। त्यो अवस्थामा चाहिँ अब पुरानाहरूलाई पनि हामीहरूले डिस्क्रेडिट गर्ने, अब गर्ने चाहिँ कसले हो त भनेर भन्दै गर्दाखेरि नयाँ भनिएका वैकल्पिक शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने चाहिँ मत हो, ताकि भोलिको चुनावमा उहाँहरू अलग अलग लडेर चाहिँ मत विभाजन नहोस् र हामीले डिस्क्रेडिट गरेका पुराना अनुहारहरू चाहिँ फेरि सत्ता अथवा शक्तिमा नआउन् भन्ने खालको एक किसिमको हाम्रो चाहना हो। यद्यपि हामीले चाहेर मात्र केही पनि हुनेवाला छैन। यहाँ इलेक्सन फेरि पनि, चुनाव भनेको फेरि पनि जनताले हुन्छ नि, जनताको मत हो, जनताले फेरि पनि कसलाई जितेर चुनाव हुन्छ नि भोट दिएर पठाउँछन्, कसलाई जिताउँछन् भन्ने जनताको हातको कुरा हो। त्यसैले यो समीकरण हुनुपर्छ। यो तिनवटा भनेका जुन शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ मिल्नुपर्छ भन्ने कुरामा र त्यो प्रोसेसमा आबद्ध भइयो। र हामीले आन्दोलनको म्यान्डेट चाहिँ चुनावभन्दा अगाडि एउटा दललाई मात्र होइन सबै दललाई दिने। चुनावभन्दा अगाडि चाहिँ आन्दोलनमा उठेका मुद्दाहरू यी हुन्, आन्दोलनमा उठेका प्रश्नहरू चाहिँ यी हुन्, हामीले जुन सरकारसँग गरेको सम्झौता छ जो राजपत्रमा पनि प्रकाशित भएको छ त्यो मुद्दालाई चाहिँ तपाईँहरूले अब बोकेर जानुपर्छ, होइन भने तपाईँहरू कसरी जनतामा जानुहुन्छ त? यदि तपाईँले जेन-जी आन्दोलनलाई नै, आन्दोलनमा उठेका प्रश्नहरूलाई नै तपाईँहरूले एड्रेस गर्नुहुन्न, त्यसलाई तपाईँहरूले चाहिँ त्यो कसरी भोटै माग्न चाहिँ कसरी जानुहुन्छ त? यत्रा युवाहरू घाइते भएका छन् होइन, यति धेरैजनाले शहादत प्राप्त गर्नुभएको छ भनेपछि अलिकति आफू चाहिँ म सुध्रिएँ भन्ने एउटा त्यो भावनै नआइकन अथवा त्यो बाटोमै नहिँडिकन तपाईँहरू कसरी जानुहुन्छ भनेर हरेक दलहरूसँग, दलका प्रतिनिधिहरूसँग बसेर पनि म्यान्डेट बुझाइयो। र अब यो बनेको समीकरणमा पनि उहाँहरूले चाहिँ यो म्यान्डेट बुझ्नुपर्छ भनेर हामीले कुरा पनि राखेका छौँ। उहाँहरूले मौखिक रूपमा सहमति जनाउनु भएको छ र उहाँहरूले आफ्नो जुन सम्झौता गर्नुभएको त्यसमा पनि अब जेन-जी आन्दोलनमा उठेका प्रश्नहरूको चाहिँ हामी अपनत्व लिन्छौँ, आन्दोलनका मुद्दाहरूको अपनत्व लिँदै यो समीकरणमा चाहिँ हामी गयौँ भन्ने खालको पनि भाष्य त्यो देखियो नि त।
त्यो हुँदाखेरि अब प्रत्यक्ष रूपमै हामीसँगै सम्झौता गरेर अथवा त्यहाँ दलमा त्यस दलभित्र जाने जेन-जी साथीहरूभित्र सँग सम्झौता गरेर चाहिँ अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ अहिलेसम्मको कुराहरू उहाँहरूसँग बुझ्दाखेरि। जसरी जो जो जानुभयो त्यो दलमा उहाँसँग चाहिँ त्यहाँभित्रका जेन-जी साथीहरूसँग चाहिँ एक किसिमको सम्झौता हुन्छ र आन्दोलनलाई चाहिँ उहाँहरूले कसरी एकदमै प्रष्ट रूपमा नै त्यो सहमति गरिकन जानुहुन्छ भन्ने आशा छ।
अब आन्दोलनको कुरा मात्रै भएन, त्यसमाथि थप कुरा पछि अर्को प्रश्नमा आउला। त्यहीसँग सम्बन्धित मजिदजीलाई प्रश्न, तपाईँले चाहिँ त्यति बेला सम्झौताकै दौरानमा जेन-जीको मुद्दा खै भनेर चाहिँ त्यति बेला तपाईँले प्रश्न पनि उठाउनु भयो। अब उहाँहरूको त्यो ध्रुवीकरण पछिको गतिविधिहरू हेर्दा पनि तपाईँ त्यति खुस हुनुहुन्न, प्रश्न उठाइराख्नु भएको छ। र यो जुन पुरानो त पुरानै भइहाल्यो, उहाँहरूको पुरानै रोग हो, तर पनि यो वैकल्पिक भनिएकाहरूको पनि जुन यो संविधानले परिकल्पना गरे अनुसारको काम नभइरहेको, जस्तै कि यो समानुपातिकको सूचीलाई लिएर पनि धेरै प्रश्नहरू उठिराखेका छ, भलै त्यो कोर्स करेक्सन होला नै, तैपनि तर यो आवृत्ति मात्रै फरक तर प्रवृत्ति चाहिँ उही हो। तपाईँलाई के लाग्छ, अब यो आन्दोलनले न्याय पाउँछ कि पाउँदैन, निराशा हट्छ कि हट्दैन?
समग्र नेपालीको फागुन 21 को विवेकमा भर पर्छ आन्दोलनले न्याय पाउँछ कि पाउँदैन भन्ने कुरामा, र हामी त्यसमा प्रयासरत छौँ। म रक्षाजीको कुरासँग किन सहमत छैन भने, र भर्खरै त्यो भएको सम्झौताहरू जुन तपाईँले भन्नुभयो, कुल दुईवटा सम्झौता भएको छ, त्यो सम्झौतासँग म किन संशयको दृष्टिले मैले त्यो सम्झौतालाई देखिरहेको छु भने त्यहाँ दुई तिनवटा शब्दहरू प्रयोग भएको छ। एउटा शब्द त के छ भने, के भन्छ, नवयुवाहरूको माग, इच्छा, चाहना लगायतलाई सम्बोधन गरिनेछ भनिएको छ। कस्ता नवयुवाहरू, कुन धारका नवयुवाहरू, त्यो कुरा खुलाउनुपर्छ, स्पष्ट हुनुपर्छ। सङ्घीयता फाल्ने नवयुवाहरूको माग पुरा गरिनेछ कि सङ्घीयता चाहिने युवाहरूको माग पुरा गरिनेछ कि यो लोकतन्त्रलाई मास दिउँ, एउटा व्यक्तिको शासन लिएर आउँ भन्न चाहने युवाहरूको माग पुरा गरिनेछ कि, त्यो कुरामा क्लियरिटी भएन। त्यो कुरा क्लियर हुनुपर्छ। किन? किनकि नवयुवा भनेको त परिवर्तन चाहनेहरू पनि छन् र हिजोको पञ्चायतमा फर्किनुपर्छ भन्नेहरू पनि छन्। कुन नवयुवाको तपाईँले माग पुरा गर्नुहुन्छ? एउटा त्यो सेफ खेल्ने चक्करमा चाहिँ खासमा सेफ खेल्नै खोज्नु भएको हो। त्यो सेफ उहाँहरूले चाहिँ 2079 सालको इलेक्सनमा पनि खेल्नु भएको थियो। ध्रुवीकरण गर्ने दलले प्रदेशसभामा भाग लिएको थिएन, ध्रुवीकरणको प्रमुख कारक व्यक्तिले प्रदेशसभामा मतदान गरेको थिएन। कुन नवयुवाहरू? एउटा प्रश्न छ। दोस्रो प्रश्न, त्यहाँ एउटा अर्को शब्द छ, सामाजिक न्याय सहितको उदार अर्थतन्त्र। तपाईँको सामाजिक न्यायको दायरा के हो? तपाईँको सामाजिक न्यायभित्र काठमाडौँको सडक पेटीमा व्यापार गरेर खानु पाउनुपर्छ भन्ने काठमाडौँ उपत्यका बाहिरका अथवा काठमाडौँ उपत्यका भित्रकै विपन्न नागरिक पर्छन् कि पर्दैनन्? तपाईँको सामाजिक न्यायको दायराभित्रमा राज्यले पचासौँ वर्षदेखि तिमी यो जग्गामा बस भनेर बस्न दिएर राज्यलाई पचासौँ वर्षदेखि सो जग्गा बापतको कर तिरेर बस्ने नागरिकहरूको जग्गामा अदालतको आदेश विपरीत गएर डोजर चलाउँदाखेरि त्यो तपाईँको सामाजिक न्यायभित्र पर्छ कि पर्दैन? र सामाजिक न्यायकै कुरा गरिरहँदाखेरि शुक्रबार साँझ हुँदा हुँदासम्म सर्वोच्चबाट आदेश आउँछ कि डोजर नचलाउनु, नभत्काउनु, यथास्थितिमा राख्नु। तपाईँले शनिबार बिहान के भनेर डोजर चलाइदिनुहुन्छ भटाभट कि हामीले त अदालतको आधिकारिक पत्र नै पाएको छैनौँ। यही हो त हामीले पोलिटिकल मोरालिटी खोजेको नयाँ पोलिटिकल मोरल्सहरूबाट। सायद यो विषयमा प्रश्न उठ्नुपर्छ। र उदार अर्थतन्त्र भन्नुभएको छ, कस्तो उदार अर्थतन्त्र? अर्बपतिहरूलाई पुरै खुला छाडातन्त्र छोडिदिने उदार अर्थतन्त्र खोज्या हो कि? तपाईँको उदार अर्थतन्त्रभित्रमा नेपालको मौलिक लगानीकर्ताहरू, तपाईँको उदार अर्थतन्त्रभित्रमा नेपाली के भन्छ प्रोडक्सन हाउसहरू, नेपालमा प्रड्युस गर्न खोज्ने स्मल एन्ड मिडियम बिजनेसेसहरूलाई तपाईँले कसरी प्रोटेक्ट गर्नुहुन्छ? उदार अर्थतन्त्र भनेको त आइएमएफको स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामको नीति होला। के हो त तपाईँको उदार अर्थतन्त्रको दायरा? तेस्रो उहाँहरूले एउटा शब्द के प्रयोग गर्नुभएको छ भने मेरिटोक्रेसी भन्ने शब्द प्रयोग गर्नुभएको छ त्यो सम्झौताभित्रमा। र मेरिटोक्रेसी र समावेशिता भन्नुभएको छ उहाँहरूले। समावेशिता सहितको मेरिटोक्रेसी पनि त भन्न सकिन्थ्यो होला नि त। दुईवटा शब्द फरक हो, हेर्दाखेरि उस्तै देखिएला तर टेक्निकल्ली यो धेरै फरक शब्दहरू हो। नेपालको स्ट्रक्चर चाहिँ कस्तो छ भने मेरिटोक्रेसीको कुरा गर्नुहुन्छ भने भाषा मेरिटको एउटा आधारभूत के भन्छ आधारको रूपमा देखिन्छ, त्यसको प्रिकन्डिसनको रूपमा देखिन्छ। नेपालमा अझै पनि मेरिटको डिटर्मिनेसनको कुरामा एउटा भाषा हाबी छ, एउटा नलेज हाबी छ, किनकि भाषाबाट नलेज बन्ने हो र जातिहरूको अन्तर्क्रियाबाट पनि नलेज प्रोडक्सन र नलेजको डिटर्मिनेसन हुन्छ। तपाईँको मेरिटको क्राइटेरिया के हो तपाईँले मेरिटोक्रेसी भनिरहँदाखेरि? र त्यो मेरिटको क्राइटेरिया निर्धारणको विषयमा जसमाथि तपाईँले मेरिटोक्रेसी लाद्ने कुरा गरिरहनु भएको छ त्यसलाई तपाईँले मेरिट डिटर्मिनेसनको ठाउँमा लानुहुन्छ कि लानु हुँदैन? र दोस्रो कुरा, मेरिटोक्रेसीको कुरा गरिरहँदाखेरि तपाईँले मेरिट इभ्यालुएसनको ठाउँमा जसमाथि तपाईँले मेरिटोक्रेसी लाद्न खोज्नु भएको छ त्यो समुदायले लानुहुन्छ कि हुँदैन? यी सबै यावत प्रश्नहरू छन्। म किन संशयले देख्छु यो सम्झौतालाई भने हिजो तपाईँले महानगर कसरी चलाउनु भएको छ हामीले हेरेका छौँ। महानगरको कार्यपालिकाको बैठकलाई लाइभ गरेर वडाध्यक्षहरूको चाहिँ जायज प्रश्नलाई पनि ट्विस्ट गरेर तपाईँले जुन किसिमले जनताबाट वडाध्यक्षहरूलाई गाली खुवाउनु भएको छ, वडाध्यक्षहरूलाई बाँच्नै नसक्ने अवस्थामा पुर्याउनु भएको छ, त्यो हामीले हेरेका छौँ। भोलि संसदलाई पनि यसरी नै गाली खुवाउने, संसदलाई नै सांसदलाई नै विधिकर्ताको रूपमा कानुन निर्माण गर्ने कामै गर्न नदिन सक्ने, संसदीय लोकतन्त्र भइसकेपछि सरकारलाई संसदले प्रश्न गर्नुपर्छ, त्यो प्रश्न नै नगर्ने दिने हो कि? र लास्टमा कुरा भन्छु म, नगर प्रहरीसँग खासै अधिकार हुँदैन। अधिकारै नपाएको नगर प्रहरीको प्रयोग गरेर जुन किसिमले पछिल्लो 3 वर्षमा काठमाडौँमा लगायत अन्य ठाउँमा, म काठमाडौँ मात्र भन्दिनँ, हरेक मेयरहरूले यस्तो गरेका छन्।
हिजोको गल्ती स्वीकार्दै अगाडि बढ्छु, अब नयाँ तरिकाले जान्छु भन्ने पनि त हुनसक्छ नि।
होइन, त्यही त मैले के भनिरहेको छु भने बिहानले चाहिँ दिउँसो देखाउँछ क्या, त्यही भएर त्यो प्रति म संशय चाहिँ छ मलाई। अधिकारै नभएको नगर प्रहरीको त त्यति अब्युज हुनसक्छ भने हामीसँग त महेन्द्रकालीन पञ्चायतीकालीन प्रहरी ऐनबाट चलेको प्रहरी छ, अधिकार सम्पन्न प्रहरी छ। त्यो प्रहरी पाएपछि यहाँको भुइँ मान्छेहरू, यहाँको रैथानेहरू र यहाँको चाहिँ जसको लागि बोल्ने कोही छैन त्यस्तो व्यक्तिहरू उप चाहिँ अब्युज अफ पावर हुँदैन भन्ने कुराको त ग्यारेन्टी हाम्रो सम्झौता गर्न जाने साथीहरूले त बताइदिनु पर्ने होला नि त। त्यही भएर म चाहिँ त्यो कुराबाट सबै शक्ति, वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ भन्ने हो, तर आइडियोलोजिकल क्लियरिटी नभइकन केवल जोगिनका लागि र शक्तिमा पुग्नका लागि आएको हो भने त्यो चाहिँ स्वीकार्य छैन।
तपाईँले भने जस्तै विकासजी पनि वैकल्पिक भनिएकाहरू वैकल्पिक जस्ता भएनन्, वैकल्पिकै भएनन् भनेर प्रश्न गर्दै यो पछिल्लो जुन समीकरणमाथि प्रश्न गर्दै आउनु भएको छ। अब ठ्याक्कै यो तपाईँले श्रमजीवी किसान आन्दोलन र मिटर ब्याज पीडितहरूको आन्दोलन पनि हिँडेका हिसाबले र तपाईँले जसरी यो अहिले उदय भएको शक्तिलाई यिनीहरू पनि ठिक छैनन् प्रश्न गरिराख्नु भएको छ, तर तपाईँहरूले परिकल्पना गरेको अथवा तपाईँले परिकल्पना गर्ने अनुसारको नेतृत्व कस्तो हो र कस्तो आवश्यक छ?
नेपाली समाजमा 72को हाराहारीमा नयाँ विकल्प नेपाली समाजको वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भनेर विभिन्न व्यक्ति, विभिन्न समूहहरू लागेका छन्। तर त्यति बेलादेखि नै र अझ भनौँ नेपाली समाजको इतिहासलाई हेर्ने हो भने 7 सालदेखि नै नेपाली समाजको विकल्प र नयाँ नेपाली समाजको नयाँ शक्तिको रूपमा उदाउनुपर्छ भन्दै आएको काङ्ग्रेस हुँदै, 46 सालपछि उदाएको एमाले हुँदै, 52 पछि उदाएको माओवादी हुँदै आउँदा 79मा उदाएको रासपा हुँदै अहिले हुँदै विभिन्न विवेकशील साझा होला, यी सबैले आफूलाई बाहिरी वस्त्रमा त उनीहरूले वैकल्पिक र नयाँ शक्ति भने, तर उनीहरूको पनि चुरो कुरा हिजोको 7 सालको काङ्ग्रेस, 46 सालको एमाले र 52 पछिको माओवादीभन्दा भिन्न आए। वास्तविक रूपमा नेपाली समाजको विकल्प के हो यहाँको समस्या के हो र समस्या समाधानको उपाय के हो भन्नेतर्फ यहाँको आजसम्मको राजनीतिक दलहरूको विचार विमर्श र छलफल र उनीहरूको दस्तावेजीकरणको पाटोमा उनीहरू जाँदै गएनन् र त्यहाँ चुके। जस अर्थमा हामीले भन्दै आएको र मैले भन्ने गरेको नयाँ वैकल्पिक कस्तो हुनसक्छ भन्ने हो भने कम्तीमा पनि त्यो वैकल्पिक शक्ति, त्यो राजनीतिक शक्ति जो आफूलाई नयाँ नेपाली समाजको अबको शक्ति भनेर उदय हुन खोजिरहेछ, उनीहरूले कम्तीमा पनि यहाँको अन्तर्विरोधहरू के के हुन्, नेपाली समाजको मुख्य समस्याहरू के के हुन्, यहाँ आजसम्म कुन कुन चिजले गर्दा नेपाली समाज अघि बढ्न सकेका छैन, संसार चन्द्रमामा घर बसाउने स्थितिमा पुग्दा नेपाली समाज आज पनि किन सामान्य जातीय विभेदको कारणले काठमाडौँमा कोठा पाउन्न, साथै सामान्य लैङ्गिक विभेदको कारण आज पनि दिनानुदिन बलात्कार हुँदा पनि मन्त्रीको संरक्षणमा त्यो बलात्कारीलाई राखिन्छ भन्ने कुरामा अल्झिनु किन परेको छ भन्नेतर्फ नजाँदासम्म त्यो वैकल्पिक शक्ति वैकल्पिक शक्ति बन्न सक्दैन। र भन्न खोजेको के हो भने यहाँको मुख्य अन्तर्विरोधहरू, यहाँको समस्याहरू के के हुन् हैन, तिनीहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने विचारसहित र आजको नेपाली समाजको विकल्प के हो, नयाँ भनेको के हो भन्ने स्पष्ट खाकासहित, स्पष्ट कार्यक्रमसहित नजाँदासम्म उनीहरू विकल्प बन्न सक्दैनन्। जस अर्थमा
के हो नयाँ भनेको के हो?
नयाँ भन्दै गर्दा सबै नयाँ ठिक हुँदैन र सबै पुरानो बेठिक पनि हुँदैनन्। नयाँ भन्दै गर्दा हामी नयाँको नाउँमा नयाँ भन्न चाहिरहेको छैनौँ, नयाँको नाउँमा ठिक शक्ति र ठिक विकल्प भन्न खोजिरहेछौँ, जसले आज भएको यहाँ भएको जातीय, लैङ्गिक, धार्मिक, आर्थिक, सांस्कृतिकदेखि लिएर सामाजिक र वैश्विक उत्पीडनदेखि लिएर यो सबै खालको समस्यालाई हल गर्नको निम्ति उनीहरूसँग ठोस कार्यक्रम हुनुपर्छ। हामी देख्दैनौँ, म पढ्छु, अहिले बनेको रासपाको अघिल्लो पल्टको घोषणापत्र पनि पढेँ, उनीहरूको घोषणापत्रमा कहीँ पनि छैन त्यो वैकल्पिक कार्यक्रमहरू। नयाँ त नामले नयाँ हुने होइन होला नि त, त्यो त कार्यक्रमले नयाँ हुने होला, उनीहरूको विचारले नयाँ हुने होला, उनीहरू भिजनले नयाँ हुने होला, उनीहरू केही देखाएर केही गरेर नयाँ हुने होला। आफूलाई नयाँको नाउँमा नयाँ भन्दै गर्दा मेरो बाउभन्दा म नयाँ छु, तर मेरो बाउले भन्दा, मेरो बाउले त कम्ती नै गणतन्त्रको निम्ति लडेका थिए, अब म फेरि पञ्चायत चाहन्छु भने म नयाँ भएँ त, त्यो नयाँ हो त। समाजको गति त सधैँ अगाडि बढ्ने होला नि त, समाजको गति पछाडि फर्काउनुपर्छ भन्ने कुरा नयाँ हो त, समाजको गतिलाई यथास्थितिमै रुमलिराख्नुपर्छ भन्ने कुरा नयाँ हो त, त्यो त होइन होला नि त, होइन। आज म जेन-जी आन्दोलनभित्र पनि देख्छु, म आफू दलित समुदायबाट म आफू प्रतिनिधित्व गर्छु र चितवनको कामीले समावेशताको कुरा गर्दै गर्दा पश्चिमको जाजरकोटको एउटा ठकुरीले अहिले त देश बनाउने बेला हो नि त भनेर भन्ने त्यो नयाँ हो जेन-जी आन्दोलनभित्रै, होइन।
त्यो अन्तर्विरोध देखियो।
त्यो भएको त्यो बर्गेल्ती छन्, होइन, त्यो बर्गेल्ती छन्। त्यस्ता घटनाहरूको अनुभवहरू यो 3 महिना 4 महिनाको बिचमा नि हामीले धेरै लिन पाएका छौँ, होइन। भन्न खोजेको के हो भने उसले नयाँ भन्दै गर्दा, वैकल्पिक शक्ति भन्दै गर्दा अबको यो भएन भनेर उसले वैकल्पिक भने हो नि त। तपाईँको ठाउँमा दयाजी भएन भनेर दयाजीको ठाउँमा अरू आउनुपर्छ, तपाईँलाई रिफ्लेक्स गर्नुपर्छ भनेर अर्को वैकल्पिक भने हो। त्यसैले तपाईँभन्दा गए गुज्रेको हुनु, अर्थात् मानि सपोज तपाईँभन्दा गए गुज्रेको हुनु या तपाईँ जत्तिकै हुनु, त्यो वैकल्पिक हो त? त्यो त होइन होला नि त। त्यसैले आज देखिएकोहरूमा जो सतहमा देखिया छन्, जो बाहिर मिडियाहरूमा जो देखिया छन् आफूलाई वैकल्पिक भनेर, उनीहरू वैकल्पिक हुन सकेका छैनन्। त्यसको निम्ति उनीहरूले प्रयत्न धेरै लामो, धेरै ठुलो गर्नुपर्नेछ।
अब कस्तो भयो भन्दा रक्षाजी अहिलेको समीकरणमा अगाडि बढ्दै हुनुहुन्छ, तर उहाँहरू दुवैजना त्यसको बर्खिलापमा हुनुहुन्छ। प्रश्न उहाँहरूले पनि मैले सोध्ने तपाईँलाई उहाँहरूले नै सोधिदिनु भयो। तर पनि तपाईँका केही साथीहरूले नै हामी सँगै छौँ भनेर कोही साथीहरू त केन्द्रीय सदस्यमा पनि अस्ति भर्खरै मनोनित हुनुभएको छ र कोही सँगै हिँडेका, आन्दोलनमा सँगै हिँडेका केही साथीहरूले रक्षाजी सडकमै बस्नुहुन्छ, हामी संसदमा जान्छौँ भनेर कहीँ कतै भनेको कता कता सुनियो पनि। अब यति भन्दै गर्दाखेरि अब तपाईँहरूले अथवा जेन-जीले उहाँहरूको दुईटाको कुराबाट पनि के स्पष्ट हुन्छ भन्दा त्यति धेरै मान्छे अथवा जेन-जीहरू खुस छैनन् यो समीकरणप्रति भन्ने नै छ। उहाँहरूले सोधे जस्तै प्रश्न कि अब जेन-जी सडकमा हुन्छ कि यही नयाँ भनिएकाहरूसँग मिलेर संसदमा जान्छ भन्ने कुरा चाहिँ अलिकति तपाईँले खुलस्त बनाइदिनुहोस्। किन भन्दा दुई थरी कुरा आयो, एउटाले संसदमा बस्छ भनेर हामी सँगै छौँ भनिराखेको हुन्छ, अर्कोले फेरि होइन रक्षाजी त सडक मन पराउने मान्छे, उहाँ सडकमै बस्नुहुन्छ भनेर भनिराख्नुहुन्छ। तपाईँको मात्र कुरा होइन कि ओभरअल यो जेन-जीको नेतृत्व गर्ने भएको हिसाबले जेन-जी खास के चाहन्छ भन्ने कुरामा।
यस्तो हुँदो रहेछ, आफ्नो बारेमा उडेका अफवाहहरू चाहिँ आफैले चिर्नुपर्ने रहेछ।
होइन भने होइन उडिरहेछ नबोली नै बस्छु भनेर नै अहिलेसम्म चुप लागेर बसिया छ होइन। उहाँहरूले लगाएको आरोप मलाई मैप्रति हेर्दै धेरै कुराहरू गर्नुभयो। उहाँले झन् पश्चिमको ठकुरी भनेर दिनुभयो, उहाँले झन् अब सम्झौतामा सामेल हुनुभएका जेनजीहरूले गर्ने खालको कुरा गर्नुभयो।
एकदम।
उहाँले त उहाँहरूले अगाडि नै सुरुमै मलाई आफूभन्दा फरक कित्तामा राखिसक्नु भएको छ। त्यसैले प्रश्न पनि त्यही अनुसारको आउँछ। र तपाईँले भन्दै गर्दाखेरि अब जेन-जी खासमा के चाहन्छन् भनेर भन्नुहुन्छ भने मैले स्टार्टिङदेखि के भन्दैछु भने जेन-जी भनेको एउटा उमेर समूह हो। ल तपाईँ पनि जेन-जी उमेर समूहको हुनु, तपाईँ के चाहनुहुन्छ भनेर मलाई के थाहा छैन नि। मैले त आन्दोलनको हकमा कुरा गर्ने हो, आन्दोलनलाई कसरी संस्थागत गर्न सकिन्छ भन्ने कुरामा आफ्नो एफोर्ट लाउने हो, सकेसम्मको एफोर्ट लाउने हो होइन। म फेरि पनि निराशा बाँड्नुपर्छ भन्ने कुरामा चाहिँ म अग्रपङ्क्तिमा रहन चाहन्न। फेरि आशै बाँडेर चाहिँ त्यो पुरा नहुने आशा बाँड्नुपर्छ भन्ने पनि म मान्दिनँ, तर निराशा त नबाँडौँ एटलिस्ट। जेन-जी यो चाहन्छन् त्यो चाहन्छन्, मैले यति धेरै जेन-जी देखेको छु, मैले राजावादी जेन-जी देखेको छु, एमाले भित्रका जेन-जी देखेको छु, काङ्ग्रेसी जेन-जी देखेको छु होइन, सङ्घीयता नचाहने जेन-जी देखेको छु, अन्तरिम संविधान चाहियो भन्ने जेन-जी देखेको छु। म कसको कसको जिम्मेवारी लिन सक्ने हो त? हामीले त मेरो आफ्नो समूह छ, जस्तो हाम्रो समान विचारधारा बोक्ने एउटा मान्छे जेनजीहरूको चाहिँ एउटा समूह बनाएका छौँ। हामीले त्यसबाट चाहिँ ल आन्दोलनमा उठेका जायज जायज मुद्दाहरूलाई चाहिँ अब संस्थागत गर्दै अथवा आन्दोलनलाई कसरी संस्थागत गर्दै जाने भन्ने कुरामा बढी फोकस हो कि
अब त आन्दोलनको मुद्दा मात्रै सीमित भएन नि त तपाईँको अभिभारामाथि त। अब रही जननिर्वाचित एउटा सरकार नै गइसकेको अवस्थामा अन्तरिम सरकार गठन भयो र त्यो अब चुनाव पनि हुँदैछ, मिति पनि तोकिसकेको छ। अब आउने सरकारले त जेन-जीको मुद्दा मात्रै होइन, ओभरअल नेपालको नै मुद्दा बोक्नुपर्ने स्थिति छ। तपाईँहरूको आफ्नो माग पुरा हुन्छ भनेर वैकल्पिक भनिएकाहरूसँग साँठगाँठ गर्न तयार हो कि ओभरअल
होइन। साँठगाँठ गर्ने भन्ने कुरा आउँदैन कि कुनै एउटा यस्तो संरचना अलरेडी स्थापित छ। जस्तो तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ भने तपाईँहरू हामी गएर एमाले भित्र गएर ल तिमीहरूले मान्नै पर्छ हाम्रो म्यान्डेट, तिमीहरूले सम्झौतामा चाहिँ हुन्छ नि अब यो जे जे हाम्रो म्यान्डेट छ यो उहाँले भनेका कुराहरू जस्तै सामाजिक न्यायप्रति उहाँहरूको तिमीहरूको के छ यो सबै कुराहरू चाहिँ गएर एमालेसँग हामीले झगडा गर्ने होइन भने अगाडि नै एउटा स्थापित दल छ, त्यो दलका आफ्नै वैचारिकीहरू छन् र त्यो दलमा गएर हामीले हाम्रो आन्दोलनलाई एउटा दलमा सीमित राख्ने होइन जस्तो लाग्छ कि मलाई। जस्तो हाम्रो आन्दोलनको क्रेडिट गएर तपाईँले भनेको अहिलेको समीकरणमा पुरै त्यो खन्याउने होइन होइन, जस्तो त्यसरी साँठगाँठ गर्ने होइन। त्यो वैकल्पिक, किनभने हरेक आन्दोलनपछि जनताले विकल्प खोज्छ होइन,
जनताको मुद्दा पनि बोक्नुपर्छ भन्ने कुरामा
जनताले विकल्प खोज्छ। र अहिलेको अवस्थामा जस्तो अहिले मूलधारका राजनीतिक दलहरू नामै लिएर भन्दाखेरि एमाले, काङ्ग्रेस र अहिले नेपाली कम्युनिस्ट पार्टी होइन, उहाँहरूलाई चाहिँ कस्तो छ भनेपछि उहाँहरूले चाहिँ हाम्रो मुद्दा बोक्छन् भन्ने कुरामा चाहिँ हामी विश्वस्त छैनौँ हेर्नुहोस्, किनभने उहाँहरूले हाम्रो आन्दोलनलाई अपराधीकरण गर्दै हुनुहुन्छ।
कम्युनिस्ट पार्टी
तपाईँलाई थाहा नै छ उहाँले आन्दोलनकारीहरूलाई अपराधी भनेर हुन्छ नि बोल्नुहुन्छ, शहीदहरूलाई होइन अपराधी भन्नुहुन्छ, आतङ्ककारी भन्नुहुन्छ भने उहाँहरूसँग एउटा सहज माहौल त मिलि नै रहेको छैन। यद्यपि हामी प्रयास चाहिँ के गर्दैछौँ भने ल ठिक छ आन्दोलनमा जे भयो भयो, तर आन्दोलन पछिका गतिविधिमा चाहिँ लोकतन्त्रमा दल एकदमै महत्त्वपूर्ण हुन्छ, दललाई निषेध गरिनु हुँदैन।
एकदम।
हाम्रो आन्दोलनले उठाएको मुद्दा भनेकै परिवर्तन हो, सुधार हो होइन।
तर त्यही आन्दोलनको म्यान्डेट पनि त उहाँहरूको सम्झौतामा समेटिएन नि
उहाँहरू भन्नाले अहिलेको समीकरण हो, त्यो नसमेटिनु भनेको त उहाँहरूले आन्दोलनलाई अस्वीकार गरेर अगाडि बढेको हो नि त।
अहिलेकोमा।
अनि त्यो भने जनताले मूल्याङ्कन गर्ने कुरा हो। अब हामीले गर कि गर भनेर कसी लाउनु अथवा अडान कस्नु एउटा कुरा हो होइन। जस्तो तपाईँले भनिहाल्नुभयो म कोही साथी सडकमै बस्छ भन्छन्, कोही साथी होइन तपाईँ मूलधारको राजनीतिमा आउनुपर्छ भन्छन् होइन। मैले अझै पनि सडक छोड्न सकेको छैन। म जेन-जी आन्दोलनबाट मात्रै यहाँ आएको होइन, म पहिल्यैदेखि विगत लामो समयदेखि सडकका आन्दोलनहरूमा सामेल छु, त्यही म सडक छोड्न सकिरहेको छैन। त्यही भएर प्रत्यक्ष रूपमा मेरो हस्तक्षेप उहाँहरूको समीकरणमा हुँदैन भनेर पनि बुझ्नुपर्छ। त्यो भएर मलाई के लाग्छ भने एउटा दललाई अब त्यो समीकरण अब अन्ततोगत एउटा दल हो, अब एउटा दल हो, रासोपा नामक एउटा दल हो, त्यो दलसँग गएर त्यही दलभित्र गएका जेन-जी साथीहरू जसले आन्दोलन बोक्नुहुन्छ, अब यो अभिभारा उहाँहरूमाथि छ।
हामीले भन्ने कुरा, हामीले गर्नुहोस् भनेर भन्ने कुरा, सहजीकरण गर्ने कुरा, भेटवार्ता गर्ने कुरा आफ्नो ठाउँमा छ। हामीले आन्दोलनको मर्म यो हो है भनेर भन्ने कुरा एउटा छ, उहाँहरूलाई प्रश्न चिनाइदिने कुराहरू एउटै मतलब एउटा छ। तर अब त यो इनिसिएसन त्यस दलभित्रका साथीहरूले लिनुपर्छ ताकि भोलिको दिनमा गएर आन्दोलन हामीले बोकेका छौँ है भनेर जनतामा जान उहाँहरूलाई सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
त्यसमा चाहिँ विश्वस्त हुनुहुन्छ?
त्यसमा अब विश्वस्त नै छु। त्यहाँभित्र जाने साथीहरू जहाँसम्म लाग्छ सङ्घीयता चाहने साथीहरू नै हुनुहुन्छ, जहाँसम्म लाग्छ समावेशिता, सामाजिक न्यायप्रति प्रतिबद्ध हुने साथीहरू नै हुनुहुन्छ। त्यसैले आशा छ उहाँले यो मुद्दाहरू अझै मजाले उठाउनुहुन्छ।
हुन्छ। मजिदजी, तपाईँ चाहिँ यो संवैधानिक मुद्दाहरूमा पनि विशेषतः जेन-जीभित्र कहीँ तपाईँ बोल्न जानुभयो भने संविधान पल्टाएर देखाउनुहुन्छ, यहाँ यस्तो लेखिएको छ, यस्तो भएन उस्तो भएन भन्नुहुन्छ। अघि भर्खरै विकासजीले पनि कुरा उठाउनु भयो कि हामीले समावेशिकताको कुरा गर्दै गर्दाखेरि देश बनाउनुपर्छ भनेर साथीहरूले टार्न खोजे समावेशिताका मुद्दालाई भन्ने कुरा केही केही घटनाहरू पनि भयो यो बिचमा। अब जुन अहिले उत्पीडित समुदाय, उत्पीडित एउटा वर्ग अझै पनि छ नेपाली समाजमा, यस उनीहरूको उत्थानका लागि अथवा सबै अभिभारा बोक्ने हिसाबले जुन परिकल्पना गरिएको एउटा संविधान थियो त्यसले फुलफिल गरेको छैन भने त कहीँ कतै लागेकै होला तपाईँलाई पनि। तर अब त्यो सबै समेटिएर अगाडि बढ्नको लागि यो समयमा त्यही संविधान र त्यही प्रणालीभित्र सम्भव छ कि छैन, एउटा जेन-जी लेन्सबाट के भन्छ तपाईँको?
कतिपय साथीले मलाई गाली पनि गर्नुहुन्छ, तैँले गर्दाखेरि यो संविधान फाल्न पाइएन, जुन दिन भेटे तँलाई भनेर एकदमै त्यो आइरहेको हुन्छ क्या इनबक्सभित्र। मलाई अचम्म लाग्छ मेरो के हैसियत हो र यो संविधान राख्ने कि नराख्ने भनेर। त्यो त 15 मिनटमा फाल्छु कि नफालौँ भनेर सोचिरहेको छु भन्नेहरूको होला होइन। तर पनि मूल कुरा चाहिँ के हो भने नि, तपाईँले यो आन्दोलनपछि, यो जेन-जी विद्रोहपछि यो संविधान जोगाउनुपर्छ भनेर कुन समुदायहरू अगाडि आए र कुन समूह कुन वर्गले चाहिँ यो संविधान फाल्नै पर्छ भनेर आए? म तपाईँलाई एकदमै त्यसलाई दुःखद भनौँ कि सुखद भनौँ कि मलाई कहिले लाग्छ, मधेसमा गोली लागेर ढलिरहेको यो संविधान जुन भन्छु नि मैले, आज मैले त्यही भएर ल्याइनँ, यो संविधान चाहिँ मधेसीहरूको रगतले पोतिएको संविधान हो क्या। यो संविधान थारूहरूको रगतले पोतिएको संविधान हो। यो संविधान पूर्वका राई लिम्बूहरूको पहिचानको माग गर्दै गर्दाखेरि गोली चलाएर मारिएको रगतले लेखिएको संविधान हो। तर हरेक वर्ष जुन समुदायले आगो लगाएर यो संविधान जलाउने गर्थे असोज 3 गते, जुन समुदायले चाहिँ हरेक वर्षको असोज 3 गते कालो दिवस भनेर मनाउने गर्थे, यो संविधानमाथि खतरा आएपछि सबैभन्दा पहिला यो संविधान जोगाउनुपर्छ भनेर त्यही समुदायहरू अगाडि आयो। र म दुःखको साथमा भन्छु, मधेसमा गोली चलाएर रगत बगाएर यो संविधान असोज 3 गते जारी गर्दाखेरि जुन वर्ग जुन समुदायले चाहिँ दीपावली मनाएको थियो नि काठमाडौँमा, अन्य सहरहरूमा, त्यही समुदाय हो सबभन्दा पहिला यो संविधानलाई फाल्नुपर्छ भनेको। र यो संविधानभित्रको अन्तर्विरोध नै त्यही हो। यो संविधानमा भयो के भने समानुपातिक समावेशिताको कुरा गर्ने प्रयास गरियो, पहिचानका आधारमा प्रदेशहरूको सीमाङ्कन र नामाङ्कन गर्ने कुरा गरियो। तर त्यो पहिचानको आधारमा नामाङ्कन र सीमाङ्कन गरिरहँदाखेरि पनि त्यो पहिचानको आन्दोलनमा त्यति बेला म दुःखको साथमा भन्छु, मूलधारका राजनीतिक दलहरूले त्यो समुदायभित्रका आफ्नो गुलामहरूलाई चाहिँ एजेन्टको रूपमा छिराएर त्यो आन्दोलनलाई चाहिँ बदनाम गर्ने, तुहाउने काम गरियो। त्यो हाम्रो जेन-जी आन्दोलनमा पनि भयो, तपाईँले देख्नु नै भएको छ। पूर्वका राई लिम्बूहरू, लिम्बुवान, खुम्बुवान, किराँत समुदायहरू अझै पनि आन्दोलित छन् त। मध्यरातमा 1 नम्बर प्रदेशको नामाकरण मध्यरातमा कर्फ्यू आदेश लगाएर नामाकरण गरिएको छ अझै पनि यो सङ्घीयताभित्रमा। प्रदेशको नामाकरण त्यहाँको बहुसङ्ख्यक समुदायको चाहिँ इच्छा बमोजिम हुनुपर्छ, माग बमोजिम हुनुपर्छ भनेर पूर्वका राई लिम्बूहरूले विराटनगरमा प्रदर्शन गर्न आउँदाखेरि गोली चलाएर मारिएको थियो। धेरै भएको छैन, 2 वर्ष पनि भएको छैन गोली चलाएर मारिएको। त्यो अन्तर्विरोधहरू छ यो संविधानभित्रमा। मधेस भनेको पूर्वको झापादेखि लिएर पश्चिमको कञ्चनपुरसम्म हो।
तर अहिले मधेस चाहिँ संविधानभित्र औपचारिक रूपमा चाहिँ 8वटा जिल्ला भनेर मात्र बाँकी कुराहरूलाई सकाइदियो। त्यो समस्याहरू छ। संविधान लेखिरहँदाखेरि मूलत समावेशिता र पहिचानमा आधारित सङ्घीयता, यो दुईवटा मूल आधारभित्र चाहिँ यो संविधान अडिएको छ। तर समावेशिताको समानुपातिक समावेशिताको कुरामा धारा 42 लेखिरहँदाखेरि संविधान निर्माताहरूले दुईवटा वर्गको चाहिँ पहिचान गर्नुभएको थियो। यो कुरा मैले बोलिरहेन, संविधानमा लेखिएको कुरा हो। एउटा वर्ग खसारिया, अर्को वर्ग भनेको अन्य समावेशी समूहहरू। अन्य समावेशी समूहको हकमा चाहिँ तीनवटा क्राइटेरियालाई निर्धारण गरियो, तीनवटा आधारलाई लिइयो कि ती समावेशी समूहलाई चाहिँ यदि हामीले चाहिँ कुनै विशेष प्रोत्साहन दिन्छौँ भने के को आधारमा दिने भन्दा आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेको भन्ने अन्य समुदायको हकमा गरियो। यसमा महिला पनि पर्छन्, मधेसी, आदिवासी जनजाति, थारू, मुस्लिम, लैङ्गिक अल्पसङ्ख्यक, अपाङ्गता भएको व्यक्ति लगायतका पनि पर्छन्। र अर्को एउटा वर्ग छ खसारिया, त्यसलाई चाहिँ कसरी प्रमोट गर्ने भन्दाखेरि त्यसमा एउटा क्राइटेरिया निर्धारण गरियो, आर्थिक रूपले विपन्न खसारिया। तर त्यही आर्थिक रूपले विपन्न खसारियामाथि संविधान सभामा भएको बहुमत आर्थिक रूपले सम्पन्न खसारियाले संविधानको धारा 84 लेखिरहँदाखेरि चोर बाटोबाट चाहिँ आफ्नो लागि ठाउँ खाली गरे। संविधानको धारा 42मा आर्थिक रूपले विपन्न खसारियालाई प्रोत्साहन गरिनेछ भनेर लेखिन्छ। संविधानको धारा 84मा पुग्ने बित्तिकै, किनकि त्यो त संसद जाने बाटो हो, संसद जाने बाटोमा चाहिँ आर्थिक रूपले विपन्न भन्ने शब्द नै हट्छ खसारियाको कुरा गरिरहँदाखेरि। र खसारियालाई आरक्षण किन दिने त, खसारियाको त यत्रो सहभागिता छ भनेर भनिरहँदाखेरि त्यति बेला के प्रश्न उठ्थ्यो भने खसारियाभित्र पनि गरिब छ, गरिब देख्दैन तिमीहरूले भन्यो। तर त्यही गरिबलाई संसद छिर्नबाट कसले रोक्यो भने जसले गरिबको नाउँमा आरक्षण दिनुपर्छ भनिरहेको थिए त्यही व्यक्तिहरूले रोके। अहिलेको हाम्रो संसदको स्ट्रक्चर हेर्नुहोस्, अघिल्लो निर्वाचनमा म यदि डेटामा करेक्ट छु भने 165वटा निर्वाचन प्रत्यक्षतर्फको निर्वाचनमध्ये 90देखि 95 हो, म डेटामा थोरै तलमाथि भइरहेछ, 90देखि 95वटा खसारीय पुरुष निर्वाचित भएर आएको छ, महिला पनि होइन, पुरुष। त्यो भनेको लगभग लगभग 275 जुन टोटल सङ्ख्या छ त्यसको लगभग लगभग 35% हुन्छ। र जनगणनामा नेपालमा लगभग लगभग 30% मात्र छ। 30% जनसङ्ख्या अलरेडी प्रत्यक्षबाटै टोटलको 35% जति निर्वाचित भइसकेपछि समानुपातिकबाट थप 31% किन चाहियो? र चाहियो नै भने कमसेकम त्यो वर्गभित्रको चाहिँ कमजोर वर्गलाई अगाडि ल्याउनु पर्थ्यो। तर हामीले हेऱ्यौँ 74मा चुनाव हारेका आर्थिक रूपले सम्पन्न खसारीहरू 79मा समानुपातिकमा आउनुभयो। अनि
अब त त्यो कोर्स करेक्सन होला नि त, नयाँ भनेर आइराख्नु भएको छ। अब वैकल्पिकको त्यो विकल्पका रूपमा आइराख्दाखेरि त
यो प्रश्न त अब मलाई खासमा दया चाहिँ मलाई खासमा त्यो पुराना राजनीतिक दलमा पनि र नयाँ राजनीतिक दलमा पनि जो व्यक्ति साँच्चैमा समानुपातिक समावेशिताप्रति कमिटेड हुनुहुन्छ तर उहाँहरूलाई डर छ क्या, केही बोल्ने बित्तिकै पार्टीले कारवाही गर्दैला, समानुपातिक सूचीबाट जाने बित्तिकै केही बोल्ने बित्तिकै मलाई चाहिँ समानुपातिकबाट फिर्ता बोलाइदेला भन्ने डरले उहाँहरूले चुप्प लागेर बस्नुहुन्छ। र यो समानुपातिक समावेशिता किन जरुरी छ भनिरहेको छु भने नि, पहिलो संविधान सभाको जुन समानुपातिक समावेशी स्ट्रक्चर थियो त्यो समावेशी पार्लियामेन्टले बनाएको कानुनहरू हेर्नुहोस् कति प्रोग्रेसिभ छ। महिलाको हकमा आजसम्म सबैभन्दा रेडिकल चेन्ज ल्याउने कुनै संसद हो भने त्यो भनेको 63-64को संविधान सभा, त्यो भनेको परिवर्तित व्यवस्थापिका संसदले नै महिलालाई जति अधिकार दिएको थियो त्यो अहिलेसम्म कायम छ। तपाईँले लैङ्गिक अल्पसङ्ख्यकको कुरा गर्नुहुन्छ भने लैङ्गिक अल्पसङ्ख्यकको प्रतिनिधित्व थियो संसदमा, सुनिल बाबु पन्त लगायतकाहरू, त्यही कारणले गर्दाखेरि लैङ्गिक अल्पसङ्ख्यकको बारेमा कुरा संविधानमा लेखियो। तर अहिले हेर्नुहोस् संसदमा लैङ्गिक अल्पसङ्ख्यकको प्रतिनिधित्व छैन, विवाहको बारेमा कुरै हुँदैन, अंशहकको बारेमा कुरै हुँदैन। त्यो प्रतिनिधित्वको जरुरी नै यही कारणले भयो कि संसद भनेको मैले कर तिरेको कारणले गर्दाखेरि संसदले बजेट बनाउँछ, मैले तपाईँले जसरी इन्कम ट्याक्स नतिरुला, तर मैले सामान्य नुन किन्दाखेरि पनि राज्यलाई कर तिरिरहेको छु। त्यो नुन किन्दाखेरि राज्यलाई कर तिरेको कारणले गर्दाखेरि उसले बजेट बनाउँछ, त्यो बजेट बनाउँदाखेरि मेरो पनि हक र मेरो पनि कन्सर्नहरूलाई एड्रेस गर्नुपर्छ भन्नका लागि संसदमा समानुपातिक समावेशिता चाहिएको हो। त्यो संसदले बनाएको कानुन म मान्नका लागि बाध्य हुन्छु। त्यो संसदले भोलि गएर अल्पसङ्ख्यक समुदायलाई, मार्जिनलाइज समुदायलाई चाहिँ कि त हित हुने कानुन बनाउन सक्छ कि त बेहित हुने कानुन बनाउन सक्छ। त्यो बनाइरहँदाखेरि चाहिँ मेरो कन्सर्नहरूलाई चाहिँ एड्रेस गरियोस् भन्ने कुराको बारेमा सुनिश्चितता गर्नका लागि संसदमा जाइन्छ। एउटा सानो उदाहरण दिन्छु। 2020 को मुलुकी ऐन जारी भइरहेको थियो। त्यसमा के लेखियो भने कसैलाई पनि जातीय रूपमा विभेद गर्न पाइने छैन तर भन्ने शब्द थपियो 2020मा। तर परापूर्वकालदेखि नै चलिआएको कुनै मठ मन्दिरमा प्रवेश निषेध रहेछ भने त्यो कारणले गर्दाखेरि मात्र विभेद गरेको मानिने छैन। 2020 सालको मुलुकी ऐनमा लेखिएको कुरा हो। तर त्यहाँ दलितहरूले विद्रोह गरिसकेपछि, आन्दोलन गरिसकेपछि आन्दोलनको जगमा चाहिँ त्यो कुरालाई हटाइयो 2021मा संशोधन गरेर। पछि गएर आन्दोलन गरेर संशोधन गरेर हटाउन नपरोस्, ऐन बन्दाखेरि नै त्यो सबै कुरालाई कन्सिडर गरेर मात्र ऐन बनाइयोस् भन्नका लागि महिलाको सहभागिता चाहियो, मधेसीको सहभागिता चाहियो, पूर्वका राई लिम्बूको चाहियो, पश्चिमका थारूहरूको चाहियो। र खसारिएको कुरा गर्नुहुन्छ भने खसारीय सूचीमा कर्णालीको खसहरूलाई समेट्नुपर्छ, सुदूरपश्चिमका खसारीहरूलाई समेट्नुपर्छ। त्यसका लागि संविधान बनेको हो। तर अहिले हामीले हेऱ्यौँ, ठिक छ नि त, सेलिब्रिटी नै भए पनि दलित त दलित हो नि। ए बाबा, दलितको पीडा भोगेकै छैन त्यो मान्छेले। दलित उप चाहिँ कालीकोट घटना भइरहँदाखेरि एक शब्द चुइक्क ननिस्किने मान्छेहरूले दलितको आवाज बोल्छ संसदमा गएर। मधेसमा त्यत्रो मधेसी मुस्लिमहरूमाथि, जुन मधेसी मुस्लिम मधेस आन्दोलनमा 54वटा मधेसी मुस्लिमहरू शहीद भएका छन्, 54वटा मध्ये 11 जना, त्यो भनेको 20% हो।
अब नेतृत्व लिएपछि प्रश्न गर्छु भन्ने होला नि त फेरि।
होइन, हेर्नु न, हेर्नुहोस्, त्यो 54 मध्ये 11 मधेसी मुस्लिम भनेको मधेस आन्दोलनको कुल 20% शहीद हो। तर त्यही मधेसी मुस्लिममाथि अहिले कम्युनल हेट्रेड चलिरहेको छ मधेसमा, जातीय हिंसा भड्काउने किसिमको जेनोसाइडको अपिल भइरहेको छ, देश निकालोका लागि अपिल भइरहेको छ। त्यो मान्छेहरूले गएर संसदमा बोल्छन्, त्यो मान्छेहरूले गएर संसदमा आवाज उठाउँदैनन्। त्यही भएर यस्ता सेलिब्रिटीहरूबाट, यस्ता टिकटकरहरूबाट देशभित्र भएका अन्तर्विरोधहरू हल हुन सक्दैन। त्यसका लागि त्यो समुदायको पीडा भोगेको बुझेको मान्छेहरू संसदमा चाहिन्छ।
हुन्छ, यो विकासजीलाई प्रश्न कि मजिदजीले भने झैँ यति धेरै हामीले आश गरिरहँदा पनि कहीँ कतै चाहिँ एउटा निराशा पनि छ, संविधानले परिकल्पना गरे अनुसार हामी अगाडि बढ्न सकिरहेका छैनौँ भन्ने कुरा छ। एकदम तपाईँले छोटोमा अब ती सबै निराशाहरूलाई उजागर गर्न अथवा निराशाहरूलाई भागिजा भन्ने हिसाबले, छुमन्तर जस्तो गर्ने हिसाबले काम कसरी गर्न सकिन्छ, अब छोटो समयमा भन्न सकिँदैन, तैपनि कस्ता नेतृत्व भयो भने चाहिँ ठिक होला भन्ने तपाईँले एकदम छोटोमा भन्नुहोला।
यो व्याख्या गरिरहनु परेन, माझीजीले सबै भन्नुभयो। र पहिलो कुरो राज्य र संविधान किन र कसका लागि चाहिन्छ भन्ने कुरामा जानुपर्ने हुन्छ। बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई शासन गर्ने कुरा लोकतन्त्र होइन र राज्य र संविधान बहुसङ्ख्यक अर्थात् भनौँ, अझ भनौँ केही निश्चित वर्गको निम्ति त्यो राज्य र संविधान आवश्यकता होइन। राज्य र संविधान त्यो वर्ग समुदायको निम्ति हो जसलाई ऐतिहासिक रूपमा उनीहरूलाई अनधारीकृत रूपमा उत्पीडनमा सधैँ राज्यदेखि लिएर त्यहाँको संरचनागत विभेदमा पारियो, उनीहरूको निम्ति संविधान र राज्य चाहियो। राज्यको परिकल्पना हुँदा यही भएर राज्यको परिकल्पना अर्थात् विकास भएको। तर आज आएर राज्य र संविधान भन्या चाहिँ सीमित वर्गको व्यक्तिहरूलाई शासन गर्न बनाइएको यन्त्र अर्थात् बहुसङ्ख्यक नागरिकमाथि दमन गर्न बनाइएको यन्त्र भन्ने ठाउँमा पुगेको छ। यो यहाँको मात्रै नभएर संसारभरिको। त्यसैले यसको परिभाषित बदल्नुपर्ने छ। पहिलो कुरा राज्य र संविधानको अवधारणालाई नै बदल्नुपर्ने पहिलो कुरा छ। र दोस्रो कुरा तपाईँले भने जस्तो कुनै नेतृत्व, त्यस्तो नेतृत्व आएर नेपालको अन्तर्विरोध हल गरिदियोस् भन्ने जो परिकल्पना गर्नुभएको छ भने यो बिल्कुल गलत हुनेछ। यसले अन्ततोगत्वा कहाँ पुर्याउँछ भने भक्तिभाव गाउने र देवत्वकरण गर्ने र एउटा व्यक्तिलाई देवत्वकरण गरेको भोलिपल्ट उसलाई निराश हुन्छ, फेरि उसलाई सराप्न थाल्ने ठाउँमा पुर्याउँछ।
जसले नेपाली समाजलाई हिजोकै ठाउँमा रुमलिरहने बाध्यता सिर्जना गरि नै रहन्छ। जसर्थमा यहाँ भएको राजनीतिक मुख्यतया राज्य बन्नको निम्ति तीनवटा अङ्गहरू चाहिन्छन्। मुख्यतया सामाजिक सांस्कृतिक अङ्ग एउटा अङ्ग भयो, अर्को आर्थिक अङ्ग दुईवटा अङ्ग भयो, अर्को राजनैतिक अङ्ग, तीनवटा अङ्ग चाहिन्छन्। यो तीनवटा अङ्गको आमूल परिवर्तनको फेरबदल बिना यहाँको अहिलेको समस्याहरू हल हुँदैन। र अघि संविधानको कुरा अलि मजाले भन्नुभयो, संविधान 64 को पहिलो संविधान सभा किन विघटन गरियो भन्दाखेरि तिनी कम्युनिटी त्यो जो ऐतिहासिक कालखण्डदेखि तिनी वर्ग समुदाय क्षेत्र लिङ्गका नागरिकहरूलाई जो उत्पीडनमा पार्यो तिनीहरूको प्रतिनिधित्व सुनिश्चित पूर्ण रूपमा सुनिश्चित हुने स्थिति भइसकेपछि त्यो संविधान सभाको विघटन गरियो हैन। पछि कस्तो बन्यो र संविधान कसले निर्माण गर्यो भन्दा यहाँ हुन त संविधान निर्माण गर्नुपर्ने ठाउँमा विभिन्न उत्पीडित वर्ग समुदायले गरेको आन्दोलनले गर्दा संविधान निर्माण गर्नु पर्ने ठाउँमा राज्य पुग्या हो। तर आखिर संविधान निर्माण गर्दाखेरि कसले गरेको छ? चारवटा टाउका, त्यो पनि भट्टराई सिटौला खसारीको बाहुन, त्यो पनि पुरुष। त्यसले एउटा कोठाभित्र बसेर निर्माण गरेको संविधानभित्रै बसेर हामीले नयाँ नेतृत्व र नयाँ सोच भएको नेतृत्व आएर आमूल परिवर्तन गर्छ भनेर सोच्न थाल्यो भने त्यो दिवा सपना हुनेछ। जस अर्थमा के बाबुराम भट्टराई जतिको व्यक्तिलाई लाग्छ तपाईँले देशको स्ट्रक्चरल बारे यहाँको समस्याको बारे बुझेको छैनन् उनलाई लागेछ, तपाईँहरूलाई लाग्छ अहिलेसम्मको नेताहरूलाई परिवर्तन नहोस् भन्ने लागेछ, त्यो होइन, त्यो होइन। हिजो क्रान्तिको निम्ति परिवर्तनको निम्ति मर्न भनेर हिँडेका कमरेडहरूलाई त परिवर्तन गर्नुपर्छ भनेर लाग्यो हो नि त। 7 सालमा प्रजातन्त्र फालेर लोकतन्त्र ल्याउनको निम्ति लडेका योद्धाहरूलाई त परिवर्तन ल्याउनुपर्छ भनेर लडे हो नि त। अझै पनि छ उनीहरूमा परिवर्तन ल्याउनुपर्छ। के देउवालाई तपाईँहरूलाई लाग्छ, आम मान्छेलाई के लाग्छ, देउवालाई यो देशको बारेमा चिन्ता छैन, हामीलाई भन्दा धेरै छ। मलाई मेरो घरको बारेमा जति चिन्ता हुन्छ त्योभन्दा धेरै मेरो बाउलाई हुन्छ, चिन्ता छ। तर त्यो चिन्ता चिन्तामा सीमित रहन्छ, जसले हल गर्न सक्दैन, त्यो घरभित्र अर्थात् त्यो समाजभित्रको समस्या हल गर्न सक्दैन। हो, मैले भन्न खोजेको के हो भने यहाँको संरचनागत सुधार अर्थात् आमूल परिवर्तन अर्थात् भनौँ फेरबदल बिना यहाँको कुनै पनि समस्या हल हुनेवाला छैन। तपाईँहरूलाई के भन्न चाहन्छु भने अबको 2-4 वर्षपछि हेर्नु होला, रविजीको पार्टीले दुई तिहाई नै ल्याएछ मानिलिउँ, त्यो त सम्भव छैन यो बहुदलीय अहिलेको लोकतान्त्रिक संसदीय बहुदलीय व्यवस्थामा होइन। तर मानिलिउँ उहाँहरूको पार्टीले बहुमतको हाराहारी ल्याएर र ठुलो पार्टी बनाएर उहाँहरूको प्रधानमन्त्री बालेनजी नै बन्नुभएछ भने पनि त्यसपछि के हुन्छ हेर्नु होला, धेरै समय त लाग्दैन, 2-4 वर्ष त कति समय लाग्छ जानलाई होइन। त्यसपछि पनि स्थिति के हुन्छ, 5-7 वर्षपछि के हुन्छ स्थिति? उहाँहरूले गर्नुभयो भने ठुल्ठुला 2-4 बिल्डिङहरू बनाउनु होला, ठुल्ठुला रोडहरू बनाउनु होला, तर त्यो रोड र त्यो बिल्डिङमा पहुँच कसको हुन्छ, त्यो रोड र बिल्डिङमा बस्नेहरू को हुन्छन्, त्यसको स्वामित्व कोसँग हुन्छ भन्ने कुरा त फेरि प्रश्नहरू त जीवितै रहनेवाला छन्। त्यसैले यहाँको अर्थतन्त्र कस्तो हुने, यहाँको उत्पादन प्रणाली कस्तो हुने, वितरण प्रणाली कस्तो हुने र उपभोग प्रणाली कस्तो हुने भनेर नसोच्दासम्म होइन, त्यतापट्टि यो छलफल र बहस र त्यो कार्यक्रम नबनाउँदासम्म यहाँको सांस्कृतिक ऐतिहासिक रूपमा विभेदै विभेदमा आधारित संस्कृतिलाई जो विविधतायुक्त समाज भनिदिया छ, जो आफैमा विभेद छ उनीहरूले सहिदेर बसेको छ, त्यसलाई विविध समाजमा एकता भनिदिया छ, सुन्दर भनिदिया छ, त्यो विभेदहरूको अन्तर्विरोधहरूको हल गर्नुपर्छ भनेर कार्यक्रम नबनाउँदासम्म, संरचनागत सुधार नहुँदासम्म र यहाँको राजनीतिक स्थिरतादेखि लिएर तपाईँको यहाँको राजनीतिक सहभागिता र प्रतिनिधित्वको बारेमा पुनर्फेरबदल र पुनर्विचार नगर्दासम्म र यहाँको शिक्षा प्रणाली, यहाँको स्वास्थ्य प्रणाली, यहाँको उत्पादन प्रणाली, यहाँको रोजगार प्रणालीदेखि लिएर यहाँको सबै संरचनागत भाषादेखि लिएर संस्कृतिदेखि लिएर सबै खालको सुधारको विषयमा नजाँदासम्म यो एक थान सुशीला कार्की आएर जो अन्तरिम संविधान सरी अन्तरिम सरकारको नेतृत्व गर्नुभयो, उहाँले चुनाव गराउनुहुन्छ, चुनाव हुनुको विकल्प छैन, तर चुनाव भएर के हुन्छ त भन्दा नेपाली समाज जहाँको त्यहीँ रहन्छ।
फेरि सुशीला श्रीमानलाई प्रधानमन्त्री बनाउने त यहाँहरूकै आन्दोलन थियो नि।
त्यो त आवश्यकताले जन्माएको कुरा हो हैन। त्यो त राज्यविहीनताको अवस्थामा पुगेपछि एउटा राज्य चाहिन्छ, राज्यको अवधारणाभित्र राज्यविहीनताको अवस्थामा पुगेपछि त्यो राज्यको प्रतिनिधित्व गर्न आन्दोलनको तर्फबाट जानुभएको पात्र हो। त्यो त कुनै नौलो विषय होइन, त्यो त एउटा स्वाभाविक कुरा हो, त्यो एउटा प्रक्रिया हो, त्यसलाई कुनै अन्यथा मान्नु पर्दैन। तब अबको 5 वर्षमा बालेनले यो देशको प्रधानमन्त्रीत्वको कार्यकाल निर्माण गर्नुभयो छ भने पनि के उहाँहरूको घोषणापत्र, अझ म त रवि लामिछानेहरूको पार्टीको घोषणापत्र त दुईपल्ट दोहोऱ्याएर पढेँ हैन, पुरानो भनेकोले केही गरेन भनेर आएका आक्रोश पोखेर आएकाहरूको हैन, उहाँहरूको त केही पनि छैन, त्यो पुरानोको बरु प्रगतिशील छ।
अहिले समानुपातिक समावेशताको कुरा हेर्नुहुन्छ भने बरु अहिले बनेको के त्यो 7-10वटा पार्टी एकता भएर बनेको त्यो नेकपा नेपाल कम्युनिस्ट पार्टी जो प्रचण्डहरूको पार्टी छ, उनीहरूले बरु केही न केही परिवर्तनको झिल्को दिएका छन् होइन। भन्नु खोज्दा तुलनात्मक रूपमा व्यक्ति आएर केही हुने रहेनछ नि त, संरचनागत फेरबदल बिना केही हुने रहेनछ नि त। प्रचण्डहरू त त्यत्रो आमूल परिवर्तनको क्रान्ति एउटा आएन, आजको बालेनको के थियो र त्यस्तो, आजको रविको के हो र क्रेज? प्रचण्डले एकपल्ट भने भएर चाहिँ मर्न तयार भएर हिँडे होइन, हजारौँ युवाहरू लाखौँ युवाहरू चाहिँ घर छोडेर हिँडे होइन हो त। तर के भयो त नि, भयो त केही? आखिर समस्या त दिउका त्यो रह्यो, हिजोको समस्या बढ्दै गयो। त्यसैले यहाँको संरचनागत परिवर्तन बिना एउटा व्यक्ति आएर जादुको छडी जस्तो आजको भोलि कसैले केही गर्न सक्ने छैन। त्यो चाहिँ धर्ममा चाहिँ हुन्छ, एउटा महिषासुर आउँछ, जादुको छडी लगाउँछ, छुमन्तर के भन्छ, भोलिपल्ट कायापलट हुन्छ। तर समाज विज्ञानमा त्यो हुँदैन।
हुन्छ विकासजी, अब यहाँहरूको कुरा मैले केही प्रश्नहरू राखेँ, त्यही अनुसार तपाईँहरूले जवाफ दिनुभयो। मसँग मात्रै प्रश्न छैनन्, अझै धेरै छन्। तपाईँहरू अग्रपङ्क्तिमा भएका हिसाबले पनि प्रश्न अझै गर्नुपर्छ भन्ने लाग्छ, तर पनि हामीसँग धेरै प्रश्न बोकेर आउनुभएका जेन-जी साथीहरू हुनुहुन्छ।
मेरो प्रश्न भन्दा नि हामी जति पनि जेन-जी अगुवाहरू छौँ त्यसको लागि चाहिँ एउटा सुझाव हो। नेपालको पोलिटिक्स पूर्वकालदेखि नै एक्सपेरिमेन्टल फेजमै छ। फ्याक्ट्री त बन्छ तर प्रोडक्सन भनेको जहिले नै शून्य। सत्ता र शक्तिमा परिवर्तन यत्तिकै पनि आउँदैन, व्यवहारमा यसलाई ल्याउन समय लाग्छ। बिहान कोइली हुने तर बेलुका काग भइसकेको अवस्था पनि हामीले देखिसकेका छौँ। उज्जवल थापा दाइले चाहिँ वैकल्पिक शक्तिको अनुभूति गराउनु भएको थियो। नेताको विकल्प होला तर जनताको चाहिँ के? हामीले नेता परिवर्तन गर्न सकौला तर जनता चाहिँ कसरी परिवर्तन गर्ने? मेरो प्रश्न चाहिँ रक्षा बमज्यूलाई चाहिँ एउटा के छ भन्दा होइन, हजुर अब नयाँ शक्ति भनेर जुन तिनवटा प्रमुख अहिले जुन छ चलन चल्तीमा उहाँहरूलाई चाहिँ एकसाथ ल्याउन खोज्नुभयो, ल्याइयो पनि, तर उहाँहरूको जुन एउटा पिआरको जुन एउटा लिस्ट थियो त्यो हेरेर त खै उहाँले भनेअनुसार नेकपाकै राम्रो थियो। हुन त अब प्रश्न नि हामी जसलाई गर्छौँ जसले चाहिँ परिवर्तन गर्न सक्छ, हामी दुईवटा पार्टीलाई त मान्दै मान्दैनौँ आजकल। उहाँहरूको नि पिआर देखेँ, ठिक छ, ह्याट्रिक हानेको मान्छेहरूको नाम लिएछ, खुसी लाग्यो। अनि सो हजुरहरूले चाहिँ अब हजुरलाई चाहिँ प्रश्न के हो भन्दा हजुरको पार्टी जुन हजुर अहिले लागि पर्नु भएको छ त्यसले चाहिँ पिआरलाई चाहिँ कसरी आफ्नो पिआर लिस्टलाई चाहिँ कसरी सुधार गर्न खोजिरहेछ र कसरी सुधार गर्छ र हजुरको चाहिँ विचारमा चाहिँ त्यो पिआर लिस्ट ठिक थियो कि थिएन? त्यति
एउटा कुरा के क्लियर गरिहालौँ भने रक्षाजी रासोपामा आबद्ध हुनुहुन्न, उहाँ त्यो वरिपरि हुनुहुन्थ्यो भनेर भने है मैले, त्यही भएर त्यो सबैलाई
तपाईँले
होइन, ठिक छ,
क्लियर गरिहाल्नु।
भ्रामक सूचना फैलाउँदै
भ्रामक सूचना होइन, किनभने यस्तो क्या, इफ हजुरले राम्रो होइन, इफ हजुरले राम्रो कामको लागि स्टेक लिनुहुन्छ भने त्यहाँ भएको नराम्रो गतिविधिको लागि नि स्टेक लिनुपर्छ।
उहाँलाई भनेको मैले एकदम
हामीले 23 गतेको लागि नि स्टेक लिन्छौँ भने 24 गतेको लागि स्टेक लिँदैनौँ भनेर चाहिँ हामीलाई छुट छैन, हामी त्यसको नि स्टेक लिनुपर्छ।
एक्ज्याक्टली।
हजुरले तिनवटालाई प्रमुख दललाई मिलाउन खोज्नुभयो, मिलाइयो, तर तिनवटा दलले गल्ती, तिनवटा प्रमुख मान्छेले गल्ती गरिसकेपछि त्यो नि त स्वीकार्नु पऱ्यो नि त हजुरले।
हुन्छ हुन्छ रक्षाजी, अब तपाईँबाटै जवाफ चाहियो। अब
ए उहाँले भनिसक्नुभयो म आबद्ध छैन रासोपामा। अनि उहाँको पिआर लिस्ट हेरिसकेपछि मैले पनि प्रश्नै गरे हो उहाँहरूलाई। अब त्यो उहाँले वरिपरि घुमिराख्नु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो व्यक्तिगत एउटा नेटवर्क भएको कारणले हो, राजनीतिक रूपमा होइन देखिएको चाहिँ। त्यसैले पिआरवाला कुरामा चाहिँ मेरो पनि प्रश्न थियो उहाँहरूलाई, पर्सनली उहाँहरूसँग भेट भएको बेलामा क्वेसन पनि गरियो र उहाँहरूले हामी सच्याउँछौँ भनेर भन्नुभयो। अनि तर प्रश्न त जीवित नै छ अझैसम्म पनि, त्यसको एक्चुअल उत्तर हामीले पनि पाएका छैनौँ।
नमस्ते, मेरो नाम चाहिँ राजेश धामी, म चाहिँ कैलालीबाट। जस्तो नयाँ वैकल्पिक शक्ति मिलाउनमा रक्षा बमजीको हात अगाडि छ भन्ने देखिरहेछ, सुदन गुरुङहरूको तपाईँ वरिपरि नै हुनुहुन्छ। जस्तो त्यही नयाँ वैकल्पिक शक्तिहरूको समानुपातिकमा हेर्ने हो भने हाम्रो सुदूरपश्चिमको कञ्चनपुरबाट मात्रै दुईजना छ। अब भन्नुहोस्, ती नयाँ शक्तिहरूले सुदूरपश्चिममा कुन मुख लिएर भोट माग्न जान्छ? अरू ठाउँमा छन्, मैले कसरी भोट दिने नयाँ शक्ति भनेर कुन आधारमा दिने? र उनीहरू, मैले तपाईँ नजिक देखेर तपाईँलाई प्रश्न गर्नु कारण उनीहरू नजिक तपाईँहरू उनीहरूसम्म पुगाउनुहोस्। हाम्रो घर दैलोमा कसरी जानुहुन्छ तपाईँहरू? समानुपातिक दिन सक्नु भएन, प्रत्यक्षमा हामीले पार्टी हेर्दैनौँ, व्यक्ति हेर्छौँ। अब नयाँ वैकल्पिक शक्ति सरकारमा पुगाउने सबै भनिरहेका छन्, कसरी पुगाउने?
अनि अर्को प्रश्न सामूहिक रूपमा जसले दिँदा पनि हुन्छ यो प्रश्न चाहिँ, हामी जेन-जीले आक्रोश पनि देखायौँ, आवाज पनि उठायौँ, तर अब प्रश्न के हो, हामी शासन प्रणालीभित्र पस्न तयार हो कि फेरि यो भएन भनेर माइती घरमा गएर आन्दोलन गर्ने हो?
बिल्कुल उहाँले भने जस्तो सुदूरपश्चिम सुदूर सधैँ दूर भनेर चाहिँ मैले सायद त्यतिखेर त्यो लेखेको थिएँ। तपाईँले भने जस्तै सुदूर, तपाईँले सुदूरपश्चिमलाई चाहिँ समानुपातिकमा राख्नु भएन, कुन मुखले भोट माग्न आउनुहुन्छ भनेर मैले पनि अडान लिएको हो। यही प्रश्न ठ्याक्कै यही स्टेटमेन्ट चाहिँ उहाँहरूसँग राखेको हो। यो त बडा गाह्रो गाह्रो चाहिँ के भयो भने यो त मेरो रासोपासँगै आबद्धता भएर रासोपाको तर्फबाट मैले उत्तर दिनुपर्ने जस्तो देखियो। तपाईँले अब आगामी प्रवक्ता नै जस्तो महसुस भइरहेछ। आगामी दिनहरूमा चाहिँ उहाँहरूकै प्रतिनिधि बोलाउनु होला, उहाँ त्यो दलमा आबद्ध भएका जेन-जी साथीहरूलाई बोलाउनु होला। म त समग्रमा आन्दोलनको रोडम्याप अब के हुन्छ, जस्तो उहाँले भने जस्तै अब रोडमै बसेर माइती घरमै बसेर कराउने पो हो कि अथवा राज्य संरचनाभित्र जाने हो भन्ने विषयमा जान्छन्। जेन-जी उमेर समूहका धेरै नयाँ अनुहारहरू हामी देख्न पाउँछौँ राज्य संरचनाभित्र पनि, राज्य प्रणालीभित्र पनि, तर सडक पनि खाली रहनु हुँदैन भन्ने हो। फेरि माइती घरमा त्यसरी त्यो तहमा चाहिँ बोलिनु हुँदैन। माइतीघर ठुलो विश्वविद्यालय हो, माइती घरमा आवाज उठ्नु भनेको त्यो सडकको आवाज हो। त्यो सडकको आवाजको एकदम ठुलो महत्त्व हुन्छ। त्यसकै महत्त्व नभएको कारणले गर्दाखेरि विगतका दिनहरूमा धेरै आन्दोलनहरू उब्जिएका हुन्, किनभने एकमुष्ट रूपमा चाहिँ त्यो ठुलो आन्दोलन भइदिन्छ, तर साना साना आवाजहरूलाई चाहिँ सम्बोधन नगरिदिएको भएर माइती घरमा उठ्ने हरेक सामाजिक न्यायका विषयहरू तपाईँहरूलाई म त यहाँ तपाईँहरूलाई चाहिँ जेन-जी आन्दोलनको बारेमा थाहा भयो, किन थाहा भयो थाहा छ? सोसियल मिडियाभरि जेन-जी आन्दोलनको बारेमा सबैले बोले लेखे। तपाईँलाई रुबी खानहरूको बारेमा थाहा छैन कि? तपाईँलाई निर्मला कुर्मीहरूको बारेमा थाहा छैन, तपाईँलाई आरती शाहहरूको बारेमा थाहा छैन, तपाईँलाई त्यस्ता सामाजिक मुद्दाहरू थाहा छैनन्, किनभने ती मूलधारका मिडियाहरूमा पनि आउँदैनन्, ती सोसियल मिडियामा टिकटकर्सहरूले पोस्ट गर्दैनन्, होइन? ती मुद्दाहरूको बारेमा तपाईँलाई खासै ज्ञान छैन। त्यो सडकको मुद्दा हो, त्यो माइती घरको मुद्दा हो र त्यो माइती घरमा बसेर चाहिँ त्यस्ता मुद्दाहरू उठाउन त म चाहिँ इच्छुक छु। मैले त्यसैले सडक छोड्न सकेको छैन भनेर सुरुमै भनेको हो। त्यसैले ठिक छ, मेरो चाहिँ त्यही हो। म त फेरि मलाई त मेरो लागि सडकै नजिक छ, माइती घरै नजिक छ,
जेन-जी आन्दोलन अर्थात् कुनै पनि आमूल परिवर्तन गरेको, कुनै पनि राज्य संरचनागत रूपमा परिवर्तन भएको केही आन्दोलनहरूले केही फेरबदल गर्ला, तर मान्छेका पीडाहरू, मान्छेका उत्पीडनहरू, मान्छेभित्र भएको आवश्यकता, आकाङ्क्षा होइन है, आवश्यकताहरू र मान्छेभित्र भएका ती समस्याहरू बढ्दै जान्छन्। समाजले उसलाई उत्पीडन पार्दै जान्छ, समाजमा अन्तर्विरोधहरू निर्माण हुँदै जान्छ, समाजमा वर्गीय समस्याहरू उत्पन्न हुँदै जान्छ। त्यो समस्या समाधान कसले गर्ने त भन्दा त्यो राज्यले गर्ने हो। जस्तै के भएछ भने यो सी जिनपिङ चिनिया राष्ट्रपति अहिले जो हुनुहुन्छ उहाँको दुई कार्यकालको बिचमा 98,000वटा आन्दोलन भएछन् र तिनै 98,000 आन्दोलन, हजारवटा आन्दोलनको सम्बोधन चाहिँ राष्ट्रपति सीले गएको यही 25मा गर्नुभएछ र त्यो सबै मुद्दाहरूलाई किनार लगाउनु भएछ र अर्थात् समस्या समाधानको बाटो दिनुभएछ। हाम्रो राज्य पनि त्यता हुनुपर्थ्यो, विडम्बना हाम्रो राज्य त्यतापट्टि छैन। तसर्थमा आन्दोलन गरिरहने कि सदनमा जाने भन्ने प्रश्न जो छ, आन्दोलनहरू मैले नगरे पनि, कुनै एउटा अमुक पात्रले नगरे पनि त्यो आन्दोलनहरू भइरहन्छन्। अघि रक्षाजीले भन्नुभयो जस्तो यहाँनिर आज पनि अजित मिजारको लास टिचिङ अस्पतालमा 9 वर्षदेखि सडेर बसिरहेको छ, तर उसको परिवारले न्याय पाउने विषयमा गएको छैन। आज पनि मधेसमा दलित अन्तर्जातीय विवाह गरेकै कारण घरबाट र समाजबाट बहिष्कृत हुनु परेको छ। उसको मुद्दा यो समाजले न बोल्छ न देख्छ, तिनका आवाज सधैँ माइती गरेर सडकमा आइरहन्छन्। त्यसैले यो प्रश्न जहाँसम्म छ, सडकमा हामी हुन्छौँ हुन्नौँ भन्ने कुरा मुख्य कुरा होइन। सडकको भूमिका सधैँ महत्त्वपूर्ण रहन्छ र आवश्यकता रहिरहन्छ। जसर्थमा यहाँ बिचमा देखिनु भएको साथीहरू जानुहोला, कुनै दिन सदनमा जानुहोला, आफ्नो काम गर्नुहोला, तर सडकले आफ्नो धर्म बिर्सिँदैन, आफ्नो मर्म बिर्सिँदैन।
नमस्कार, म रामकृष्ण भट्ट। मेरो क्वेसन चाहिँ रक्षा बमजीलाई। यहाँ जहिले पनि सडकै नेतृत्व गर्छु, सडकै नेतृत्व मात्र गर्छु भन्नुहुन्छ होइन, तर सदनमा गएर चाहिँ त्यो जेनजीहरूको जुन म्यान्डेट छ यसको नेतृत्व गर्ने हिम्मत चाहिँ किन गर्नुहुन्न? यसको पनि त जवाफदेहिता त हुनु पर्ला नि। अनि अर्को कुरा, तपाईँले जेन-जी आन्दोलनपछि सरकार बन्नेदेखि यहाँ सरकार बन्ने प्रक्रियामा यहाँको भूमिका थियो।
होइन? यो जवाफदेहिता हुन आवश्यक पनि छ, यो प्रश्न तेर्सिनु पनि आवश्यक छ। एउटा मान्छेले, मैले सधैँ भन्ने गरेको चाहिँ मानव हुनुको सीमितता हो यो।
एउटा मान्छेले कति गर्न सक्छ भन्ने कुरा हो। आन्दोलन भदौ 23 र 24मा जसरी भयो, राज्यविहीनताको अवस्था आयो, यहाँले सरकार गठनको प्रक्रियामा पनि तपाईँ हुनुहुन्थ्यो भन्दाखेरि थिए, जङ्गी अड्डामा पनि त्यो राज्यविहीनताको अवस्थामा वार्ता गर्न गइयो, त्यहाँ पनि आफूले लिने स्ट्यान्ड लिएको हो। किनभने मलाई त थाहा छैन नि कुन ग्रुपबाट कुन समूहबाटका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। त्यहाँ एक म थिएँ, म लगायत केही साथीहरू, हाम्रो समान विचारधाराका साथीहरू हुनुहुन्थ्यो। हामीले अघि माझीजीले भने जस्तै संविधानको अहिले रक्षाको लागि चाहिँ को समुदाय अगाडि आइरहेको छ भने जसलाई चाहिँ यो संविधानले खासै प्रोटेक्ट गर्दैन के। जस्तो म सुदूरपश्चिमबाट हो, उहाँ मुस्लिम समुदायबाट हो, उहाँ दलित समुदायबाट हो। हाम्रो राज्य संरचनाहरूले चाहिँ यो समुदायहरूलाई अथवा सीमान्तकृत समुदायहरूलाई, पिछडिएको क्षेत्रलाई चाहिँ खासै त्यो प्रोटेक्ट गरेको जस्तो मलाई लाग्दैन। तर आजको अवस्थामा चाहिँ त्यही समुदायले चाहिँ यो संविधान हुनुपर्छ, संविधान जोगाउनुपर्छ, किनभने संविधान नजोगायो भने लोकतन्त्र नै यिनीहरूले व्यवस्था नै फाल्ने छन् कि भन्ने डरले गर्दाखेरि संविधानको लागि उभिनुपर्ने, स्ट्यान्ड हुनुपर्ने यो सत्य कुरा पनि हो। त्यो अवस्थामा चाहिँ हामी आइपुगेका छौँ। तर तपाईँले भनेको जसरी यी सडकका मुद्दाहरू अथवा जेन-जी आन्दोलनकै म्यान्डेटको विषय चाहिँ सदनमा गएर उठाउने हिम्मत चाहिँ किन भएन भनेर भन्दाखेरि सिक्नुपर्ने धेरै कुराहरू अझै बाँकी छन्। सदन नयाँ भनेर मात्रै भने जस्तो नयाँ अनुहार लिएर सदनमा गएर पुरानै प्रवृत्ति नसिकेर केही नआएर, किन we don't know everything, अहिलेको अवस्थामा त केही पनि थाहा छैन, धेरै कुराहरू थाहा छैन। त्यसरी सिक्नलाई समय लगेको हुँ। सिक्न समय चाहिन्छ, निरन्तर जीवन भनेको निरन्तर सिकाइ नै हो र धेरै कुराहरू सिक्न अझै बाँकी छ। र सदनमा पुगेर आन्दोलनको मुद्दा स्थापित मैले मात्र गर्न सक्छु भन्ने अहम चाहिँ मैले त्यागेको छु। प्रतिनिधिमूलक सहभागिता हुनुपर्छ। जेन-जी आन्दोलनको म्यान्डेट जेन-जी उमेर समूहले मात्रै बोक्छ भन्ने छैन, मिलेनियल्सले पनि बोक्न सक्छ। एउटा पहिलो दिन त जेन-जी मात्रै आयो अरे, दोस्रो दिन त समाजका हरेक पक्षहरू आएका थिए नि, हरेक उमेर समूहका आएको थियो, हरेक समुदाय आएको थियो। यो आन्दोलन उहाँहरूको पनि आन्दोलन हो। जेन-जी आन्दोलन भनेर, जनआन्दोलन भनेर नामाकरण भए तापनि समाजका हरेक पक्षहरू आएका थिए, मिडिया सेक्टरबाट आएका थिए, कलाकारिता क्षेत्रबाट आएका थिए, नागरिक समाज आएको उभिएको थियो हाम्रो लागि। भनेपछि त यो समाजका हरेक तब्काको आन्दोलन हो। त्यही भएर समाजका हरेक तब्काले जिम्मेवारी लिनुपर्छ। सदनमा गएर जेनजीहरूले मात्रै बोलेर मात्र यो यसको समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
विवेक पोखरेल, म यो जेन-जी फर जेनजीको यो सदस्य पनि छु। म कान्तिपुर दैनिकको लागि लेख्छु। अहिले तपाईँले भने जस्तो यो आन्दोलन जेन-जी पुस्ताको मात्र थिएन, त्यस कारणले धेरैजना आएको थिए। ती मान्छे किन आएको थिए भने अब यो आन्दोलनपछि चाहिँ भोलिबाट अस्पतालमा एउटा उपचारको लागि गएको मान्छे 5 ठाउँमा लाइन बसेर उपचार गर्नु पर्दैन, एउटा रिपोर्ट लिनको लागि महिनौ दिन हप्तौँ दिन कुर्नु पर्दैन। यातायात विभागमा जाँदाखेरि आफ्नो सवारीको लाइसेन्स चाहिँ गएकै दिन उति बेलै नवीकरण हुन्छ, अथवा कुनै अड्डामा जाँदा, सरकारी अड्डामा जाँदाखेरि आफ्ना कुराहरू चाहिँ साह्रै नै ढिलो भयो, यसलाई चाहिँ उति बेलै गर्न सकिन्छ भनेर आयो। त्यो किन आयो भने 23 गते चाहिँ जेनजीहरूले चाहिँ यो खालका कुराहरू लिएर आएका थिए, त्यसलाई साथ दिनुपर्छ। 23 गते मानवीय घटना पनि भयो, त्यसको आक्रोश पनि भयो, मुख्यतः त्यही नै थियो। तर अहिले आउँदाखेरि अहिले यहाँ तपाईँहरूको कुरा सुन्दै जाँदाखेरि, तपाईँहरूको इन्टरभ्यू सुन्दै जाँदाखेरि, तपाईँहरूको लेखहरू पढ्दै जाँदाखेरि चाहिँ यी मुद्दाहरू त तपाईँहरूले पनि बिर्सिनु भयो। अब त कुन नेताको पछाडि लाउँदाखेरि समानुपातिकमा पो परिन्छ कि अथवा प्रत्यक्ष लड्न पो पाइन्छ कि भन्नेतिर चाहिँ त्यो 23 गतिको नेतृत्व लिने जेनजीहरू चाहिँ फेरि किन ती पुराना हजुरबा भन्ने गरेका तपाईँहरूले हजुरबाहरू भन्ने गरेकाहरू जस्तै उनीहरूका सन्तान जस्तै तपाईँहरूले भन्नुहुन्छ नि त, हजुरबाका चेलाहरू भने जस्तै, झोलेहरू भने जस्तै किन लोभी बाबी भा भन्ने प्रश्न चाहिँ गर्न मन लाग्यो। आफ्नो एजेन्डै बिर्सिनु भयो तपाईँहरूले।
कति गाह्रो छ कि उहाँले यही विविधता हो। अडियन्सबाट पनि उहाँले के भन्नुहुन्छ भने सदनमा गएर जेनजीको मुद्दा राख्न नसक्ने हिम्मत छैन तपाईँलाई। अब यताबाट के आउँछ भने तपाईँहरूले सदनमा जानको लागि कुनै शीर्ष नेताको पछि लागिराख्नु भएको छ भनेर भन्दै हुनुहुन्छ कि यहीँ विविधता छ, विरोधाभास छ होइन। यद्यपि प्रश्न उठ्नु एकदमै स्वागतयोग्य कुरा हो र तपाईँहरूले आफ्नो मुद्दा बिर्सिनुभयो भन्नु पनि एक हिसाबले उहाँहरूले आफ्नो आफ्नो ज्ञानमा हुन्छ नि, आफ्नो ज्ञान अनुसारको कुरा गर्नुभएको होला, तर मलाई लाग्दैन कि हामीले मुद्दा बिर्सेका छौँ, सडकको मुद्दाहरू बिर्सेका छैनौँ जस्तो लाग्छ मलाई। यद्यपि फेरि पनि सह अस्तित्वको कुरा आउँछ। तपाईँले भने जस्तो झोले भनेर, त्यो भनेर, या बाजे पुस्ता भनेर, त्यसरी भनेर राजनीतिमा हामीले बोलीचालीको भाषामा भन्ने कुरा फरक कुरा हो हेर्नुहोस्, तर राजनैतिक संरचनामा यी भाषाहरू बोलिँदैनन्। चुनाव फेरि पनि टेक्निकल कुरा हुन्छ र सङ्ख्याको कुरा हुन्छ। दलले चुनावमा भाग लिँदै गर्दाखेरि यो बाजे पुस्ता हो, यसलाई भोट नदेऊ भनेर भन्न नमिल्ने कुरा हो र होइन। त्यो व्यक्तिले चाहिँ जस्तो मानिलिउँ शेरबहादुर देउवाजी डडेलधुरामा फेरि जित्नुहुन्छ, किनभने प्रत्यक्ष रूपमा डडेलधुराका जनताले लाभ पाएका छन्, उहाँहरूको प्रतिनिधि हो। डडेलधुराको आवाज एटलिस्ट उहाँले बोल्नुभएको छ, हामीलाई चिनाउनु भएको छ भन्ने एउटा कुराले डडेलधुराको जनताहरूले भोट हाल्छन् र त्यहाँ गएर हामीले यो बुढा हो भोट नहाल भन्न त मिल्दैन होला नि त। त्यही भएर राजनीतिमा फेरि पनि यस्ता भाष्यहरू निर्माण हुनु हुँदैन भन्ने हामी यो भाष्यहरूलाई चिर्दै नै एटलिस्ट एउटा जमात छ जसले चिरिरहेको छ, यो झोले नभन, यो भन्नुहुन्न, कुनै पार्टीप्रति आस्था राख्ने व्यक्तिलाई झोले होइन। तर जसरी अब देख्छौँ नि हामी फेरि व्यक्तिगत रूपमा जसरी यो नेताको पछि लाग्ने अथवा यसम्यान हुने भन्ने कुरा हो होइन, यो चाहिँ हुनु हुँदैन भन्ने कुरा हो कि। तर आन्दोलनको मुद्दा हामी कसैले पनि बिर्सेका छौँ जस्तो चाहिँ लाग्दैन। तर एक मान्छेले कति गर्न सक्छ, एउटा समूहले कति गर्न सक्छ, त्यो दिन चाहिँ सारा जनता आन्दोलनमा चाहिँ सबैजना साथ दिन आउनुभएको थियो। त्यसपछि चाहिँ छुट्याइदियो के किनारमा कस्तो भइदियो भने अब यो आन्दोलनमा स्वाभाविक हो, 23 गते जसरी गोलीको बर्सात भयो, स्थानीयहरू जनताहरू सडकमा आउनु स्वाभाविक हो। त्यो पहिलो दिन सडकमा जसरी जनताहरू आए, दोस्रो दिन त त्योभन्दा बढी मास आएको हो होइन। जसरी यो जेन-जी उमेर समूहको विद्यार्थीहरूलाई, कलेज जाँदै गरेको विद्यार्थीहरूलाई, स्कुल जाँदै गरेको विद्यार्थीहरूलाई जसरी गोली लाग्यो, जसरी गोली हाने टाउको छातीमा, जसरी उनीहरूले शहादत प्राप्त गरे, त्यो आक्रोशको स्वरूप अर्को दिन चाहिँ 24 गते जनताहरू त्यो जनमानस चाहिँ सडकमा उत्रिएको हो होइन। यदि तपाईँले भनेको जस्तै विषय मात्रै हुन्थ्यो भने, जस्तो लाइन लाग्नुपर्ने विषयहरू, यी यस्ता ट्रान्सपेरेन्सीका कुराहरू, जवाबदेहिताका कुरा मात्रै हुन्थ्यो भने भदौ 23, 24 त्योभन्दा अगाडि नै आउँथ्यो।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ धीरज महतो थारू र म पर्सा जिल्लाबाट। फर्स्टमा म चाहिँ मजिद अन्सारी दाईलाई चाहिँ क्वेसन राख्न गइरहेको। उहाँले चाहिँ भन्नुभयो कि जेन्जीहरू त धेरै जेन्जीहरू आयो, तर तिनीहरूको उद्देश्यमा चाहिँ स्ट्रक्चर देखेन होइन, के गर्ने कसरी गर्ने एकदम सिस्टमेटिक वेमा चाहिँ आएन। उहाँले चाहिँ क्वेसन त रेज गर्नुभयो, तर चाहिँ आफ्नो चाहिँ धारणा दिनु भएन कि कस्तो हुनुपर्ने अथवा कस्तो गर्नुपर्ने टाइपको। किनभने इफ कसैलाई क्वेसन रेज भइरहेछ भने त्यहाँ क्वेसन रेज भइसकेपछि उसलाई पनि हुन्छ होइन कि यहाँ क्वेसन रेज भइरहेछ भने अरूले केही मलाई आइडिया दिन्छ कि अथवा यो राम्रो छैन भने उसले भनेको कुरामा म पनि सहमत हुन सक्छु कि भन्ने टाइपको, त्यस्तो चाहिँ होइन। यसमा चाहिँ तपाईँको धारणा राखिदिनु। अर्को पुरानो चाहिँ हाम्रो जुन दलहरू छ होइन, उहाँहरूले पनि धेरै सङ्घर्ष गरेर आउनुभयो राजनीतिमा, अनि धेरै धेरै बदलावहरू पनि ल्याउनु भयो, तर नयाँहरू आएर पनि त्यस्तै तिनीहरू पनि आउँछ, तर आएर चुनावबाट जितेर आएर पनि तिनीहरू पनि गर्ने नै त्यही हो, केही परिवर्तनै हुँदैन भन्नुभयो। त्यस्तो हो भने हामी पछाडिकोमा मात्रै नमिल्ने र आउनेहरूमा विश्वासै नगर्ने भए बिचमै यतिकै बसिराख्ने हो त।
नमस्कार, मेरो नाम चाहिँ आस्था बस्नेत। मेरो प्रश्न चाहिँ विकासजीलाई नै सोध्छु जस्तो लाग्यो। अहिले प्यानल हामी हेरिरहेछौँ होइन, प्यानल कस्तो इन्क्लुसिभ छ नि त होइन, समावेशी छ। यहाँनिर महिला हुनुहुन्छ, दलित समुदायबाट हुनुहुन्छ, हाम्रो मुस्लिम समुदायबाट हुनुहुन्छ, सबैजना हुनुहुन्छ नि त, समावेशी छ। हामी चाहिँ एउटा के कुरामा चाहिँ हामी आशावादी यहीँबाट पनि देख्न सक्छौँ भने एटलिस्ट हामी समावेशी मान्छौँ है, हामीले एलजिबिटिक्युआई सोसाइटीलाई मानिसक्यौँ क्या, हामी उहाँहरू आउनुपर्छ भनिरहेछौँ नि त। सो हाम्रो अभ्यास, जेन्जीहरूको अभ्यास राम्रो देखिएको छ, भित्रभित्र नहोला, आफ्नो ठाउँमा छ, गाउँ समाजमा पुग्न सकेको छैन होला, पुग्ला पनि त्यो पनि। अनि अहिले भर्खर पनि कति वैकल्पिक कुरा आयो, वैकल्पिक शक्तिको कुरा आयो होइन, तर म कस्तो कन्फ्युज भएँ क्या, वैकल्पिक शक्ति को हो के हो भनेर म खासमा निचोड चाहिँ पाइनँ। बिस्तारै बिस्तारै पाइएला, यस्तै डिस्कसहरू हुँदै जाँदाखेरि, यस्तै डिस्कसनहरू हुँदै जाँदाखेरि पाइएला। मेरो प्रश्न चाहिँ म सिधै आइहालेँ है, जसले मह काट्छ त्यसले नै हात चाट्छ भनिन्छ नि त। सो हजुरहरू चाहिँ मह काट्ने कि नकाट्ने? अब त हामी राइट टाइम खोज्दा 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 ढिलो भएको हो नि त, किनकि भदौ 23 र 24 पनि 84 पछि गरेको भए भनेर बसेको भए त आजको दिन आउँदैन थियो नि त। संसद विघटन, महिला प्रधानमन्त्री पाएका छौँ होइन, यो सब ब्युटिफुल कुरा पनि भएको छ नि त यो विध्वंसको बिचमा। सो अब हामी वैकल्पिक शक्तिको कुरा गरेका छौँ, विकल्प बन्ने कि भन्ने भनेर उज्जवल थापाले पनि भन्नुभएको छ। अनि हामी आफै प्रश्न गरेर अलिअलि हामी आफै आफै पनि झगडा गरेको हो कि त्यो पनि देखिन्छ क्या अलिअलि है, मैले मात्र देखेको हो कि। सो विकासजी होइन, अब मह काटेर हात चाट्ने अथवा आफ्नो समुदायलाई अथवा त्यो आवाज यसलाई एउटा बिम्बको रूपमा मात्रै लियौँ होइन, मतलब आफ्नो समुदाय अथवा आवाजविहीनहरूको आवाज अब किन नबन्ने, सदनसम्म किन नजाने, प्रश्न गर्नलाई अरू साथीहरू सडकमा राखेर आफू सदनमा जाने यात्रा तय गर्ने कि नगर्ने, हामीले यति बौद्धिक व्यक्ति मतलब कस्तो गुड फिल भइरहेछ कि कति बौद्धिक व्यक्तिहरूलाई सुनिरहेको छु आफ्नै पुस्ताको भनेर होइन। सो हामीले त कस्ता कस्तालाई पनि माननीय मानिदिएका थियौँ नि त। सो हजुरलाई हामीले माननीय मान्न पाउने कि नपाउने?
यो संविधानले जुन परिकल्पना गरेको बेसिक स्ट्रक्चरहरू छ नि, जस्तै समानुपातिक समावेशिताको कुरा आयो, कस्तो सिस्टम चाहियो भने चितवनबाट 20 जना समानुपातिकमा आइरहेछ, 25 जना आइरहेछ, 50 जना आइरहेछ, त्यो महत्त्वपूर्ण कुरा होइन, त्यो तात्विक कुरा होइन। चितवनको रैथाने थारू चाहिँ समानुपातिक सूचीबाट आइरहेछ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। चितवनको चेपाङ त्यहाँको रैथाने त्यहाँको आदिवासी समानुपातिकबाट आइरहेछ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। मेरो मोरङ जिल्लाबाट भन्नुहुन्छ भने मेरो मोरङ जिल्लाको रैथाने गनगाई समुदाय, मेरो जिल्लाको राजवंशी कोच समुदाय, मेरो जिल्लाको सन्थाल समुदाय समानुपातिक सूचीबाट आइरहेछ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। र अर्को महत्त्वपूर्ण कुरा के गर्नुहुन्छ भने अब मैले यो विषयमा मुखर भएर बोलिरहेको छु, अदालतको फाँटहरूमा जुन किसिमले लिङ्गरिङ गरेर एक दिनमा हुने कामलाई एक हप्ता लगाएर सातौँ दिनसम्म झुलाएर आठौँ दिन जब यो मागिन्छ नि, यस्तो सिस्टमको अन्त्य हामीले चाहेका हौँ है। अब मलाई यो कुरा थाहा छ कि मैले जुन विषयमा बोलिरहेको छु एकदमै संवेदनशील विषय हो। सुप्रिम कोर्टको न्यायाधीश भइसकेको व्यक्ति अहिलेको कानुन मन्त्री हुनुहुन्छ। उहाँ कानुन मन्त्री भइरहँदाखेरि पनि अहिले खुलेआम खुलेआम भन्छु म, अदालतको फाँटहरूमा तपाईँले पैसा नदिकन काम गराउन सक्नै हुन्न। एउटा वकिलले अदालतको फाँटमा पैसा नदिकन नक्कल त झिक्न सक्दैन सहज रूपमा, त्यो अवस्था छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा अहिले पनि बिचौलियाको सम्पर्क बगैर, बिचौलियाको सहयोग बगैर तपाईँले कम्पनी दर्तै गराउन सक्नुहुन्न, त्यो अवस्था छ। त्यही भएर हामीले भनिरहेका छौँ कमसेकम केही गर्न सकिँदैन भने टाइम बाउन्ड सर्भिस रेगुलेसन ल्याइदिए भइहाल्यो। टाइम बाउन्ड सर्भिस रेगुलेसन ल्याइदिने र त्यो टाइम बाउन्डभित्रमा दिन सकिएन भने त्यसको कारण दिने। कुनै व्यक्ति कुनै कार्यालयमा गइरहेको छ, कुनै फाइल बुझायो भने उसलाई चाहिँ कुनै फाइल मिसिङ छ भने तत्कालै जानकारी दिएर तपाईँ यो फाइल ल्याउनुहोस्, अथवा सबै फाइल पुर्याइसकेको छ भने ल तपाईँलाई यो गरिसकेपछि हामीले स्वचालित रूपमा चाहिँ वान डोर सिस्टम अन्तर्गत चाहिँ तपाईँलाई चाहिँ यति घन्टापछि तपाईँको काम गराएर चाहिँ तपाईँको हातमा दिन्छौँ भन्ने किसिमको स्वचालित वान डोर प्रणाली भन्ने किसिमको टाइम बाउन्ड प्रणालीहरू ल्याउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। अब यति बोलिसकेपछि मैले जिन्दगीभर अब के भन्छ कोर्टमै जिन्दगी बिताउनु पर्नेछ, मैले क्लाइन्टहरूको कुरालाई अदालतसम्म पुर्याउँदै। त्यो भनिसकेपछि यो बोलेकै कारणले गर्दाखेरि अब मैले फाँटमा जे भोग्नुपर्छ नि त्यो मलाई थाहा छ कि मैले के भोग्नुपर्छ। मैले अहिले फाँटको बारे रियालिटी यहाँ बताएकै कारणले मलाई अब फाँटमा झुन्ड्याइन्छ कामको लागि मलाई थाहा छ, तर बोलिएन भने, आज बोलिएन भने भोलि गएर कसैले बोल्ने हिम्मत देखाउँदैन। त्यही भएर हामीले चाहिँ के भनिरहेको छौँ भने कमसेकम नागरिकलाई उसले कर तिरेर आफ्नो जिम्मेवारी पुरा गरिसकेको छ, कर तिर्नुभन्दा ठुलो जिम्मेवारी के पुरा गर्नु पर्यो नागरिकले? कानुन मानिदिएको छ, योभन्दा ठुलो जिम्मेवारी नागरिकले कुन चाहिँ जिम्मेवारी चाहिँ पुरा गर्नु पर्यो? यति जिम्मेवारी पुरा गरी कर तिरिसकेको छ, कानुन मानिसकेको छ भने राज्यले आफ्नो जिम्मेवारी त पुरा गर्नु पर्यो नि त। र नागरिकले कुनै कागज माग्न जाँदाखेरि त शुल्क नतिरिकन त मागिरहेको छैन। अब सरकारलाई पनि शुल्क तिरिरहेछ, सरकारको प्रतिनिधिलाई पनि शुल्क तिरिरहेछ, सरकारमा बसेको राजनीतिक दललाई पनि चन्दा धन्दाको अन्तर्गत चन्दा दिइरहेछ, यो सबै चलिरहेछ। यो सिस्टमको चाहिँ हामीले अन्त्य खोजेका हौँ। यसका लागि कुनै एउटा व्यक्ति रक्षा बम पनि संसदमा पुगेर मात्र समाधान हुँदैन, हाम्रो विकासजी मात्र पनि पुगेर समाधान हुँदैन, म पुगेर त समाधानै हुँदैन, होइन? त्यही भएर चाहिँ हामीले चाहिँ के भनिरहेको छौँ भने पहिला पब्लिक ओपिनियन क्रिएट गर्नतिर लाग्नुपर्छ। नागरिक चेत जबसम्म माथि पुग्दैन तबसम्म उनले प्रतिनिधि आफ्नै स्तरको पाउँछ क्या। म यो दुःखको साथमा भन्छु, मेरो चेतना पुगेन, त्यही भएर म अहिले 3जना टाउकेबाट शासित भइरहेको थिएँ। मेरो चेतना 23 र 24 गते देखियो, म तिनीहरूको शासनलाई फालेँ। अब अहिले हेर्नुहुन्छ भने सुशीला कार्की नेतृत्वको सरकारमा कुलमानजीमाथि प्रश्न उठ्यो, हामी सबैले प्रश्न उठायौँ। अहिले हाम्रो सञ्चार मन्त्रीजीमाथि प्रश्न उठिरहेछ, हामीले भनिरहेछौँ उहाँले राजीनामा दिनुपर्छ। अहिलेको हाम्रो युवा तथा खेलकुद मन्त्रीमाथि राजनीतिमा लागेको भन्ने प्रश्न उठिरहेछ, हामीले भनिरहेको छौँ उहाँले अन्तरिम नागरिक सरकार गैरदलीय सरकारबाट राजीनामा दिनुपर्छ। यो प्रश्नको क्रमलाई चाहिँ अगाडि बढाइएन र व्यक्तिभावमा फेरि फसियो भने फेरि पनि बाको ठाउँमा कुनै दाईहरू आउँछन् र त्यो दाईहरूले ल भाइ हो तिमीहरू जाऊ खाऊ पिय सुत, तेरो दाईले देश चलाउँछ भन्ने किसिमको यस्तो देश चाहिँ हामीलाई चाहिएको होइन। यहाँ चाहिँ चितवनको बारेमा कुरा भइरहँदाखेरि चितवनको रैथाने थारूको बारेमा कुरा हुन्छ कि हुँदैन, त्यो महत्त्वपूर्ण कुरा हो। मोरङको बारेमा कुरा भइरहँदाखेरि कसैले सांसदमा ल्याउनै नखोज्ने त्यहाँको दलितहरूको कुरा हुन्छ कि हुँदैन, त्यहाँको सन्थालहरूको कुरा हुन्छ कि हुँदैन, त्यो महत्त्वपूर्ण कुरा हो।
हामीले मकै रोप्यौँ भने त्यहाँ मकैको दानाहरू फल्ने हुन्, तपाईँलाई र मलाई आवश्यकता पर्ने गहुँको पिठो फल्दैनन् त्यहाँ। हामीले कागतीको बिरुवा रोप्यौँ भने त्यहाँ अमिलो कागती नै फल्ने हो, त्यहाँ तपाईँलाई र मलाई मिठो लाग्ने स्याउ फल्दैन। आजको संरचना अमिलो कागती, कागतीमा नि कुहिएको कागती उत्पादन गर्ने संरचना छ जसले स्याउ दिँदैन। नेपाली समाजलाई आवश्यकता परेको छ, उसलाई स्याउ खानुपर्ने, तर स्याउ दिँदैन। जस्तै अर्को उदाहरण दिन्छु, हामी इट्टा भट्टामा देख्छौँ, तपाईँलाई र मलाई चाहिने चेप्टो इट्टा छ, तर त्यहाँ साँचो बनाइन्छ त्रिकोण आकारको साँचोभित्र माटो हाल्यौँ भने त्यो निर्माण हुन्छ, त्रिकोण आकारकै इट्टा निर्माण हुन्छ। जसर्थमा अहिलेको समाज असमान समाज छ, असमान संरचनाहरू छन् नेपाली समाजको, जो संरचनाभित्र जति राम्रै मान्छे गए पनि, जति राम्रो माटो हाले पनि त्यहाँबाट निस्किने भनेको त्रिकोणात्मक अर्थात् असमान इँटा नै हो, असमान मान्छेहरू नै बनेर निस्किन्छन् र असमान व्यवहारै निस्किन्छ। जस अर्थमा त्यहाँ म एउटा पात्र गएर, सरी म एउटा पात्र गएर त्यो केही पनि हुनेवाला छैन, होइन। त्यसैले पुरानो र नयाँको कुरा जो छ, मैले के मानेमा भन्न खोजेको भने रविजीहरूलाई हामी दोष दिँदैनौँ, म चाहिँ दोष दिन्न। रविजीको पार्टी अर्थात् कुनै नयाँ विकल्प भनेको पार्टीहरूलाई म चाहिँ दोष दिन्न। किन दिन्न भने उहाँहरू निर्माण हुँदै गर्दाको जगलाई हेर्नुपर्ने हुन्छ। पहिलो कुरा उहाँहरू निर्माण गर्दै गर्दा, निर्माण हुँदै गर्दाको जग कस्तो छ त भन्दा आज जस्तो देखिनु भएको छ तपाईँहरूले त्यस्तै हो। र उहाँहरूले निर्माण गरिसकेपछि चारवटा पिल्लर उठाउनु भयो, त्यो पिल्लर कसरी बनाउनु भयो भन्दा पछि आउनुभयो पात्रहरूको हिसाबमा हेऱ्यो भने विभिन्न पात्रहरू आउनुभयो, त्यो पात्रहरूको फेस रिड गर्नुहुन्छ, उनीहरूको संरचना रिड गर्नुहुन्छ, सबै थोक रिड गर्नुहुन्छ भने पनि तपाईँले देख्ने त्यो जगभन्दा बिल्कुल फरक देख्नुहुन्न। त्यो जगलाई आवश्यकता पर्ने पिल्लर निर्माण हो र त्यही अनुसारको पिल्लर निर्माण भयो। अहिले उहाँहरूले माथि ढलान हाल्दै हुनुहुन्छ, त्यो ढलानमा पनि उहाँहरूले त्यो जग, त्यो पिल्लरलाई आवश्यकता पर्ने ढलान हाल्नुभयो, जो समावेशताको कुरा उहाँहरूलाई गाली गरेर केही हुन्न, किनकि उहाँहरूको निर्माणको प्रक्रिया जुन छ उहाँहरूले त्यही काम गर्नुभयो। कहिले कहिले के हुन्छ भने हामीले बिच्छीले टोक्यो भनेर बिच्छीलाई गाली गर्छौँ, तर कम्तीमा पनि बिच्छीले आफ्नो धर्म निभाइरहेको छ, उसको काम टोक्नु हो। तसर्थमा हामीले उसलाई पानीबाट बचाउनुपर्छ, अर्थात् मान्छेको मानवीय धर्म छोड्नुपर्छ। अब चाहिँ त्यसको विकल्पमा अब चाहिँ कम्ती अनि जेन-जी आन्दोलनमा लागेको अगुवा साथीहरूले विभिन्न सचेततापूर्वक यो समाजलाई निकास दिनुपर्छ भनेर लाग्नुभएको साथीहरूले उहाँहरूको विकल्प खोज्नुपर्छ, कम्ती नै आफ्नो धर्म निभाउनुपर्छ। रविजीहरूको पार्टीले आफ्नो धर्म निभाएको हो, त्यसमा अन्यथा मान्नु पर्दैन, होइन। एउटा कार चढेर हिँड्ने मान्छेले कारमा पेट्रोल हाल्यो भनेर किन गाली गर्नुपर्ने छ? अलि धेरै पेट्रोल हाल्यो होला, पेट्रोल त चाहिन्छ नि त कारमा त फेरि, त्यसैले उहाँहरूले हाल्नुहुन्छ, होइन। कारमा उहाँ कार ड्राइभ गर्दै हुनुहुन्छ भनेर उहाँ पनि अर्को पनि साथी उहाँले कार चढ्ने हैसियतकै साथीले कार चढाउनु भयो भनेर गाली गर्नुपर्ने कारण केही पनि छैन। उहाँको कार सामान्य फुटपाथको जनताको निम्ति होइन, उहाँको कार उहाँको लेभलको मान्छेको निम्ति हो। जसर्थ उहाँलाई हामी धेरै गाली गर्नुपर्ने आवश्यकता छैन। संरचनागत रूपमा अब हामीलाई चेप्टो इट्टा चाहिन्छ भने हामीले चेप्टो फर्मा तयार पार्नुहुन्छ, साँचो तयार पार्नुपर्ने हुन्छ र चेप्टो इट्टा निकाल्नुपर्ने हुन्छ। जसर्थमा अब त्यहाँभित्र म अर्को साथीको प्रश्नमा त्यहाँभित्र हामी जति मान्छेलाई देख्नुहुन्छ कि हुन्न भन्दाखेरि के चाहिँ भन्न सक्छौँ भने त्यो नेपाली समाजलाई नचाहिने इट्टा उत्पादन गर्ने त्यो फर्माको साँचोभित्र हामी जान चाहन्नौँ। हामी छुट्टै संरचना अर्थात् छुट्टै साँचो निर्माण गर्नु प्रक्रियामा जानुपर्छ भन्ने मलाई लाग्छ।
सबै जेन-जी साथीहरू हुनुहुन्छ। प्रश्न यति धेरै थिए कि ल जति रक्षा बम अथवा मजिद अन्सारी विकास आउँदैछ भनेपछि तिनीहरूलाई क्वेसन गर्ने हो भनेर आउने साथीहरू धेरै हुनुहुन्छ यहाँ होइन। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले एउटा स्वस्थ खालको वार्ता गऱ्यौँ भन्ने मलाई लाग्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। विकेनजीलाई म स्टेजमा बोलाउन चाहन्छु।
रमाइलो कुराहरू भए, गहकिला कुराहरू भए, सबैजना आउनुभएको अडियन्सहरूलाई फर्स्टमा तपाईँहरूको क्वेसनको लागि एकदम धेरै धन्यवाद छ। साथसाथै हाम्रो प्यानलिस्टहरूलाई चाहिँ हजुरले टाइम दिनुभयो, हामीलाई छुट्याइदिनु भयो, कुराहरू राम्रो राम्रो कुराहरू राखिदिनु भयो। हामीहरू चाहिँ हाम्रो तर्फबाट जेन-जी फर जेन-जीको तर्फबाट चाहिँ एउटा सर्टिफिकेट अफ अप्रिसिएसन र टोकन अफ लभ हामी दिन चाहन्छौँ। पहिला रक्षा बमजीको लागि सर्टिफिकेट अफ अप्रिसिएसन र टोकन अफ लभ दिनलाई हाम्रो कान्तिपुर दैनिकको प्रधान सम्पादक उमेश चौहान सरलाई बोलाउन चाहन्छु अगाडि।
ल, thank you sir.
है, तपाईँले जे गरिरहनु भएको छ, जे बहस ल्याइरहनु भएको छ, यसलाई निरन्तरता दिनु होला। किन भन्दा तपाईँहरूको प्रश्नमा हाम्रो देशको भविष्य निहित छ। अब हस्, धन्यवाद।
ल, म तलै जान्छु नि।
अब माजिदजीलाई टोकन अफ लभ र सर्टिफिकेट अफ अप्रिसिएसन दिनलाई हाम्रो काठमाडौँ पोस्टको सम्पादक विश्वास बराल सरलाई अगाडि बढाउन चाहन्छु। अब फाइनल्ली हाम्रो विकासजीलाई टोकन अफ लभ र सर्टिफिकेट अफ अप्रिसिएसन दिनलाई चाहिँ हाम्रो नारीको सम्पादक उपासना घिमिरे म्यामलाई अगाडि बोलाउन चाहन्छु।